डबल ट्रिपल छमाया छपक्कै दुई सकिसकेको छ भने, तर के भयो भने संयोगले घोडा चढेर हामीले गर्नुपर्ने एउटा रोल थियो हाम्रो नायक विजय बरालजी र मेरो।
अब यो अहिलेको लोकसङ्गीत जुन अवस्थामा हिँडिरहेछ नि दाइ, चित्त बुझिया छ कि छैन?
कृपया दोहोरीलाई फोहोरी बनाउने काम हामीले गर्नु हुँदैन, नत्र त्यो सरकारले बनाइदिएको चाहिँ सेन्सर।
ती समय र अहिलेको मेला महोत्सवको प्रस्तुतिले चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यदि म यो आधिकारिक निकायमा हुन्थेँ र मेरो चल्थ्यो भने त त्यो मञ्चमा गएर जसले छाडा प्रस्तुति दिन्छन् नि त्यही कठालो समाएर ल यसलाई लगेर खोरभित्र हालिदिए भन्ने थिएँ म।
अच्छा,
अनि किन चाहिँ दर्शकले त्यस्तो हेरिदिन्छन्, श्रोताले किन त्यस्तो चाहिँ।
प्रायः जसो लाइभ लोकदोहोरीमा आएको छ होइन। अब कतिपयले यसलाई जायज पनि भन्। नमस्कार, स्टार एन्ड स्टोरिजमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज हाम्रो स्टुडियोमा लोकप्रिय गायक तथा सञ्चारकर्मी रामप्रसाद खनाल हुनुहुन्छ। आज हामी उहाँसँग गीत सङ्गीत र विविध विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, स्वागत छ रातोपाटीमा यहाँलाई।
धेरै धेरै धन्यवाद कुबेरजी, तपाईँ सधैँ सम्झिनुहुन्छ र यसपटक पनि नेपाल आएको बखत तपाईँको निम्तोमा रातोपाटी आउन पाइयो, तपाईँलाई पनि धन्यवाद।
नयाँ गीत आएको छ, पहिला नयाँ गीतको दुई टुक्रा सुनाउनु दाइ।
हो, अहिले मैले दुईवटा नयाँ चाहिँ भजनहरू रेकर्ड गरेको छु र एउटा भजन हामीले अस्ति राति मात्रै रिलिज गरेका छौँ। हे प्रभु कै छ भर तिमी बाहेक को छ र, प्रभु कै छ भर तिमी बाहेक को छ र, तिमी बाहेक को छ र, तिमी बाहेक को छ र, प्रभु कै छ भर तिमी बाहेक को छ र। यो चाहिँ हामीले युट्युब मार्फत वर्ल्ड वाइड सार्वजनिक गरेका छौँ र दर्शक महानुभावहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। र केही दिन पछाडि म दोस्रो भजनको पनि अब रिलिज गर्ने तयारीमा छु।
जस्तो लोकदोहोरीबाट सबैलाई मनोरञ्जन गराएर रमाइलो गराउने व्यक्ति अहिले भजनतिर के उमेरको परिवारले हो कि?
हजुर
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
कुबेरजी, यो चाहिँ अचम्म के हुँदो रहेछ भने जति जति उमेर ढल्किँदै जान्छ, जति जति तालुका रौँहरूले ठाउँ छोड्दै जान्छन्, तब तब मान्छे चाहिँ अलिकति आध्यात्मिक, अलिकति भगवान्प्रति आस्था राख्ने, आखिर श्रीकृष्ण रहेछ एक, होइन?
हजुर, खोलिँदै छोड्दै जान्छ।
कस्ता कस्ता हाम्रा दिग्गजहरूले त स्वीकार गरेको कुरा अब हामीले चाहिँ त्यो कुराले पनि छुँदो रहेछ। अनि उमेर, अनुभव, देश विदेश, अलिकति सबै कुराहरूबाट मान्छे चाहिँ अध्यात्मतर्फ तानिँदो रहेछ। त्यही भएर पनि मैले अहिले यसपटक दुईवटा भजनहरू राम्रै भएको छ र योभन्दा अगाडिको भजन जुन हामीले निकाल्यौँ, कृष्ण भजन, शिव भजन पहिला पनि हामीले निकालेका थियौँ, त्यो भजन अहिले पनि पशुपतिनाथदेखि लिएर देश विदेशका मन्दिरहरू, टेलिभिजनहरू, रेडियोहरूमा चाहिँ धार्मिक कार्यक्रममा त्यो भजनबाट सुरुवात हुन्छ। त्यसले अलिकति मलाई चाहिँ प्रोत्साहन पनि भयो र अहिले यसपटक पनि मैले चाहिँ शिव भजन चाहिँ मैले सार्वजनिक गरिसकेँ र कृष्ण भजन आउने क्रममा छ।
प्रोत्साहन हजुर आउँदैछ।
हजुर,
ठिक छ दाइ, अब अलिकति अगाडिको 2-3 दिन अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो हजुरले, यसपटक बसाइ लम्बियो होइन, नसोचेका कामहरू पनि गर्नु पर्यो भन्नुभएको थियो।
हो, आइलागेँ।
हो, अहिले के केमा व्यस्त हुनुभयो त्यस्तो?
अहिले म नेपाल आएको यो 6 हप्ताभन्दा बढी भयो र यो 6 हप्ताको बिचमा मैले गीत सङ्गीत रेकर्ड गर्ने क्रममा मेरा चलचित्र क्षेत्रका प्रड्युसर, डिरेक्टर साथीहरू हुनुहुन्छ। किन हो मलाई थाहा छैन कुबेरजी, तर सबै साथीहरूले माया गर्नुहुन्छ। ए तपाईँ त नेपाल आउनुभएको रहेछ, ल फिल्म खेल्न पर्यो भन्नेदेखि अशोक शर्माजीको डबल ट्रिपलमा चाहिँ हामीले पहिले नै, म अमेरिका हुँदै नै हाम्रो मित्र अशोक शर्माजीले हाम्रो कुराकानी भएर हामीले फाइनल गरेका थियौँ।
हुँदैन कुरा भएको थियो।
त्यो फिल्म नेपाल आउने बित्तिकै दोस्रो दिन नै म चाहिँ झापा गएर सुटिङ गऱ्यौँ। तर त्यो हुँदाहुँदै फेरि अरू साथीहरूले पनि थाहा पाउनुभयो अनि कुराकानी हुँदै गयो, साथीहरूबाट प्रस्ताव आयो र यो पटक मैले 4वटा चलचित्रहरूमा अभिनय गर्दैछु। त्यसमध्ये 3वटा चलचित्रहरू, 2वटा कम्प्लिटली सकिएको छ, डबल ट्रिपल छमाया छपक्कै दुई सकिसकेको छ भने यो सिन्दुरे जात्रा हामी छायाङ्कनकै क्रममा छौँ। करिब करिब आधाभन्दा बढी छायाङ्कन भएको छ। स्याङ्जा र पर्वतका गाउँहरूमा एकदमै राम्रो स्टोरी, ब्लकबस्टर डिरेक्टर हाम्रो सरोज पौडेलजीको चाहिँ डिरेक्सनमा दिनेश खड्काजी मेरो मित्र निर्माता, उहाँहरूको चलचित्रमा पनि एउटा वान अफ the leading रोलमा मैले अभिनय गर्ने अवसर पाएको छु।
पौडेलजीको निर्माता होइन,
तर के भयो भने संयोगले घोडा चढेर हामीले गर्नुपर्ने एउटा रोल थियो हाम्रो नायक विजय बरालजी र मेरो। हामीले त्यो छायाङ्कनकै क्रममा एक दिन चाहिँ घोडाबाट अकस्मात लडेर विजयजीको हात फ्र्याक्चर भयो। त्यो हात फ्र्याक्चर भइसकेपछि अहिले हामी केही दिनका लागि त्यो उहाँको स्वास्थ्य लाभको कामनासहित पर्खिरहेका छौँ।
त्यसले
अब उहाँको हातको प्लास्टर खोलिन्छ, त्यसपछि 2-4 दिन उहाँले चाहिँ केही दिन डक्टरको सल्लाह अनुसार उहाँले थेरापी गर्नुहुन्छ र त्यसपछि फेरि हामी सुटिङमा फर्किनेछौँ। त्यो भयो। र चाहिँ हाम्रो दीपक प्रसाद आचार्यजीको जो अहिले बन्दै गरेको चलचित्र यो चिरञ्जीवी भवमा पनि म आउने हप्तादेखि हामी सुटिङमा जाँदैछौँ र 4वटा चलचित्रसँग अनुबन्धित भएको छु।
चिरञ्जीव देख्ने। हजुर दाइ, यो उमेरमा आएर चलचित्र अभिनय गर्ने रहर चाहिँ कसरी जाग्यो?
कुबेर चाहिँ म बाहिर बस्न थालेको, अमेरिका बस्न थालेको 20 वर्ष भएछ र 20 वर्ष अगाडि पनि मलाई प्रड्युसर डिरेक्टर साथीहरू, यो चलचित्र क्षेत्रका साथीहरूले धेरै माया गर्नुहुन्थ्यो। त्यो बेला म यस्तो व्यस्त थिएँ, एकातिर पत्रकारिता, एकातिर गीत सङ्गीत, कलाकारिता र विशेष गरेर म नेपाल टेलिभिजनमा बढी व्यस्त भएको बेला मैले समय निकाल्नै गाह्रो हुन्थ्यो र कुनै पनि फिल्ममा राम्रो रोल आउँदाखेरि केही नभए पनि हप्ता 2 हप्ता त समय दिनै पर्ने हुन्थ्यो। दुई हप्ता दिन सक्ने मेरो अवस्थै थिएन त्यो बेला।
थिएन,
अब रहर नभएको पनि होइन त्यो बेला पनि, तर चाहेर पनि मैले गर्न भ्याएको थिइनँ।
चाहेर पनि गर्न पाउनु भएन।
तर अहिले चाहिँ मैले देश विदेश घुमेँ, करिब 55वटा देश मैले घुमेको छु र विभिन्न देशहरूमा एउटा कलाकारको रूपमा गएर स्टेज सो गर्नेदेखि लिएर एउटा पर्फर्मरको रूपमा मैले पर्फर्म गर्ने क्रममा चाहिँ एउटा मलाई चाहिँ महसुस कहाँनिर भयो भने मैले जतिसुकै गीत लेखौँ, गाउँ, सङ्गीत गरौँ, टेलिभिजनमा जति काम गरौँ, रेडियोमा जति काम गरौँ, पत्रकारिता जति गरौँ, नेपाली जनताहरूको मानसपटलमा एउटा के रहेछ भने चलचित्र कतिवटा खेल्यो, चलचित्रमा कुन कुन चलचित्र खेल्यो भन्ने कुराले चाहिँ अलिकति कलाकारको चाहिँ त्यो एक किसिमको ट्याग लाग्नका लागि चाहिँ चलचित्र चाहिँ जरुरी रहेछ।
हजुर, खेल्यो, कलाकार हो कि होइन भन्ने।
त्यो भएपछि अहिले पछिल्लो पटक चाहिँ मैले अहिले चाहिँ चलचित्रहरू खेल्न पनि थालेँ। हुन त योभन्दा अगाडि नै रातो टिका निधारमा हाम्रो अशोक शर्मा जो नेपालको प्रख्यात निर्माता निर्देशक होइन, उहाँ चाहिँ राम्रो नायक पनि हो र इतिहास बोकेको कलाकार, उहाँकै चलचित्र रातो टिका निधारमा पनि म चाहिँ एउटा राम्रो रोलमा मैले आफ्नो अभिनय गरेको थिएँ।
खेल्नु भएको थियो।
त्यसबाहेक अरू चलचित्र पनि खेलियो, तर यसपटक चाहिँ 4वटा मैले चाहिँ प्लस गरेको छु। र अब राम्रा चाहिँ अफरहरू आउँदा अब धेरै लामो समय दिन चाहिँ गाह्रो हुन्छ, म अब अमेरिका नेपाल गरिरहँदाखेरि, तर छोटो छोटो रोलहरू आयो भने केही चलचित्रहरू अब म चाहिँ खेल्छु भन्ने चाहिँ मैले आफूले त्यो सोचिरहेको छु।
अब अहिले नयाँ पुस्ताहरूसँग काम गर्नुभयो चलचित्रमा होइन, कस्तो रह्यो अभिनय अनुभव चाहिँ?
अहिलेको नयाँ पुस्ता हरेक हिसाबले स्मार्ट छ। अहिले त पछिल्लो पटक मैले हेरेँ, जस्तो विजय बरालजीसँग कुरा गरौँ, यो थिएटरबाट आएका आर्टिस्टहरूको अभिनय असाध्यै मलाई मन पर्यो, राम्रो चाहिँ त्यो एउटा हुन्छ नि आएको चाहिँ त्यो ब्याकग्राउन्ड भएका कोही पनि कलाकारहरू, विजय बरालजीको मात्रै कुरा नभएर अरू कलाकारहरू पनि धेरै कलाकारहरू जति मैले देखेँ, थिएटर आर्टिस्टहरूको चलचित्रको अभिनय चाहिँ अझै खारिएको, अझै स्मार्ट, अझै राम्रो लाग्यो।
राम्रो छ। हो छ।
र हामी हो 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 र त्यो चाहिँ एउटा राम्रो कुरा पनि हो।
अहिले त लिडै गरिरहनु भएको छ थिएटरबाट आएको कलाकारले चलचित्र क्षेत्र।
र त्यो नयाँ भाइ बहिनीहरूसँगबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै बाँकी रहेछ, मलाई त्यस्तो पनि लाग्यो। हामी किनभने थिएटरको क्लास लिएर आएको हामी कलाकार होइन, र थिएटरबाट आउँदाखेरि अझै चलचित्र क्षेत्रलाई अझै चाहिँ राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई पनि फिल भएको छ।
जस्तै अब हजुर नेपाल आएको बेला गीत पनि दिनुहुन्छ होइन, गीत सङ्गीत दिँदाखेरि अब यो दर्शकले अथवा श्रोताले यो हजुरको गीतमा पुरानै रामप्रसाद खनाल भेट्छन् कि नयाँ केही भेराइटी
हजुर, मैले चाहिँ आफ्नो मौलिक कला, आफ्नोपन, मैले चाहिँ जहिलेसुकै अनुशासनका कुरा गर्ने मान्छे, संस्कृतिका कुरा गर्ने मान्छे, लोक संस्कृति, आफ्नोपन होइन, देश भेष सबै कुराको मैले ख्याल गर्ने एउटा कलाकार भएको कारणले, गीत सङ्गीत क्षेत्रको मान्छे भएको कारणले आज पनि मैले त्यो कुरालाई छोड्न चाहिँ सक्दिनँ।
कुरा गर्ने मान्छे?
तर हामी पुरानै ढर्राले, एकदमै पुरानै कुराले मात्रै पनि अगाडि जान सकिँदैन। अब अलिकति नयाँ पिँढीसँग हामी नजिकिनका लागि पनि अलिकति नयाँ ढङ्गले अलिकति स्मार्टपन चाहिँ आउनै पर्छ। त्यही भएर पनि मैले लास्ट इयर मैले नयाँ ढङ्गले पानी लिन जाँदाखेरि भन्ने एउटा गीत बनाएँ, हाम्रो एकदमै राम्रो भयो र चाहिँ हो दिपाश्री निरौलादेखि हाम्रो चाहिँ नि गजित विष्टदेखि म हामी सबै भएर चाहिँ त्यसलाई गऱ्यौँ र त्यो गीत मान्छेले धेरैले मन पराए होइन।
जो राम्रै चर्चा पनि भएको थियो होइन, दिपाश्री निरौलालाई खेलाउनु भएको थियो,
टिकटकमा त एकदमै भाइरल पनि भयो, युट्युबमा पनि राम्रो भ्युज पायौँ हामीले।
भाइरलै भयो। हो,
र अहिले चाहिँ नयाँ अनुसार पनि जानुपर्छ, तर त्यो पुरानोलाई सर्लक्कै छोडेर त्यसलाई भुलेर हामीले नयाँका नाममा र चल्नका लागि भनेर त्यो पुरै ट्र्याक चेन्ज गर्न पनि गाह्रो।
गाह्रो
तर अलिकति हामी पनि पुरानो ढर्राबाट अलिकति मौलिकपन नछोडिकन, अनुशासितपन नछोडिकन अगाडि जानुपर्ने अवस्था छ भन्ने मलाई पनि फिल चाहिँ भएको छ।
भएको छ। जस्तो अब यसपल्ट नेपाल आउनुको मुख्य उद्देश्य चाहिँ के थियो दाइ हजुरको?
मुख्य उद्देश्य मेरा आफ्ना व्यावसायिक कामहरू, आफ्ना व्यावहारिक कामहरू सँगसँगै सुरुमा चाहिँ डबल ट्रिपल चलचित्रको छायाङ्कन त्यसैका निम्ति भनेर आइयो, तर हुँदाहुँदै कामहरू बढ्दै गए र यही बिचमा फेरि आमालाई लिएर म चाहिँ हरिद्वार अनि ऋषिकेशतिर चाहिँ एकछिन तीर्थयात्रामा पनि निस्केँ।
हजुर,
मेरो श्रीमती र म भएर आमालाई लिएर हामी दिदी भिनाजुसहित एउटा तीर्थ, म चाहिँ अलिकति धार्मिक आस्था राख्छु, सँगसँगै अब यही चलचित्र हो, यसले यहीकै लागि भन्नु पर्यो।
जानुभयो। हजुर।
हजुर हो
अब सुटिङ पनि गरिरहनु भएको छ, गरिरहनु भयो होइन, विगतको तुलनामा केही प्राविधिक पक्ष र टेक्निकलमा केही फरकहरू पाउनुभयो गुणस्तरमा?
छ। पुरानो र अहिले नयाँमा चाहिँ धेरै फरक होइन, अब धेरै चेन्जेसहरू मैले देखिरहेको छु र चेन्जेसहरू आउन जरुरी छ र स्मार्टपन चाहिँ हरेक क्षेत्रमा जरुरी छ।
हजुर।
त्यो कलाकारदेखि टेक्निकल पक्ष हरेक पक्षमा चाहिँ त्यो हुँदाखेरि राम्रै हुन्छ। र तपाईँ त आफै पनि यो चलचित्र बिटमा लेख्ने एउटा पत्रकार, कुबेरजीलाई अब सबै कुरा थाहा नै छ र हामी हरेक कुरामा अब अलिकति स्मार्ट भएनौँ भने अब एआईको जमाना छ, त्यस कारणले हामी त आफूलाई चाहिँ तिखार्नै पर्छ भन्ने मलाई लाग्छ।
हो। अब जुन लोक सङ्गीत एक किसिमले लोकगीत सङ्गीतमा को अहिलेको अवस्थामा आइपुग्न एक किसिमले तपाईँको योगदान चाहिँ नकार्न मिल्दैन होइन, एकदम उल्लेखनीय योगदान छ होइन।
त्यो यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो।
अनि किनभने हजुरले नै लोक सङ्गीतलाई यहाँ अवस्थामा ल्याइदिनु भएको हो। अब यो अहिलेको लोक सङ्गीत जुन अवस्थामा हिँडिरहेछ नि दाइ, चित्त बुझिया छ कि छैन?
मैले हिजो मात्रै सांस्कृतिक संस्थानको राष्ट्रव्यापी दोहोरी गीत प्रतियोगिता कार्यक्रममा मलाई महाप्रबन्धक किरण बाबु पुन्जीले त्यहाँ चाहिँ दाई विशिष्ट अतिथिको रूपमा आइदिनु पर्यो, मन्तव्य राखिदिनु पर्यो भन्नुभयो। मैले त्यहाँ हिजो गएर त्यहाँ पनि मैले यो कुरा तपाईँको प्रश्नले खोजेको एन्सर मैले त्यहाँ पनि बोल्दाखेरि पनि मैले दिएको छु। पहिला पहिला हामीले अनुशासन, मर्यादा, सीमाभित्र रहेर गीत सङ्गीत कलाकारिता गर्थ्यौँ।
स्वत आफै भनौँ न होइन, सेल्फ
हो, सेल्फ सेन्सरसिपमा हामी विश्वास गर्थ्यौँ। हामीलाई सरकारले डन्डा लगाइदिएर होइन कि हामी आफैले मैले गरेको सिर्जना, मैले गाएको गीत, मैले लेखेको गीत अथवा मैले गर्ने कलाकारिता, मैले गर्ने पर्फर्म, यो चिज मेरो परिवार बसेर सँगै हेर्न सक्छौँ कि सक्दैनौँ? अनि मेरो परिवार, मेरो बाबुआमा, हजुरबा हजुरआमा, श्रीमती, छोराछोरी, भाइ बहिनीहरू, दिदीबहिनीहरू, आफन्तहरू, तिनीहरूले मेरो सिर्जना हेर्न सक्छन् कि सक्दैन, हामीले त्यो कुरालाई दिमागमा राखेर आफैले सेन्सर गर्थ्यौँ।
आफन्तै भयो। हजुर,
तर अहिले त कस्तो भयो भने, अझ विशेष गरेर मलाई दुःख साथ भन्नुपर्छ, लोकगीत र दोहोरी गीतको क्षेत्रमा अहिले फोहोरीहरूको प्रवेश भएको छ।
प्रवेश हो,
त्यो कुरा धेरैतिरबाट सुने मैले र हिजो सांस्कृतिक संस्थानमा पनि मैले सबै कलाकारहरूसँग यही आग्रह गरेँ, कृपया दोहोरीलाई फोहोरी बनाउने काम हामीले गर्नु हुँदैन र दोहोरी गीत यदि फोहोरी भयो भने हाम्रो आफ्नो खै त आफ्नो मौलिकपन त यो हाम्रो लोकगीत दोहोरी गीत भने त हाम्रो मौलिक चिजै यही हो नि, हाम्रो संस्कृतिको यति महत्त्वपूर्ण पाटो हो, यसलाई हामीले फोहोरी बनायौँ र दर्शक श्रोताबाट हामी टाढ्यौँ भने त हाम्रो भविष्य छैन है भनेर मैले सबै कलाकारहरूसँग आग्रह मैले त्यहाँ पनि गरेको थिएँ।
खोइ त मौलिक हो नि त।
र आज कुबेरजीको कार्यक्रम मार्फत पनि म सबैसँग, मैले सबै कलाकारहरू, सबै सर्जकहरू, सबैदेखि दर्शकसम्मलाई पनि म के अनुरोध गर्छु भने कृपया नराम्रो चिजलाई प्रोत्साहन नगरिदिनुहोस्, राम्रो चिजलाई प्रोत्साहन गरौँ। अहिले त जसले छाडा गीत गाउँछ त्यही हिट छ, जो छाडा गीत गाउँछ, नाङ्गै नाच्छ, जसले नाङ्गो प्रदर्शन गर्छ त्यही मेला महोत्सवमा बिकेको छ।
बिकेको छ,
राम्रो कलाकार, राम्रो चाहिँ नि सर्जक पछाडि छ होइन।
पछाडि छ, हो,
यो त राष्ट्रका लागि त ठुलो क्षति हो।
क्षति हो,
होइन? कसैप्रति मेरो कुनै दुराशय छैन। मेरा सिनियरदेखि, मेरा सहकर्मीदेखि अहिले मेरा जुनियर, मेरा अनुज भाइ बहिनीहरूसम्म पनि आउँदाखेरि पनि मेरो अनुरोध के छ भने कमसेकम तपाईँ हामीले गरेका सिर्जनाहरू हाम्रो परिवारसँगै बसेर हेर्न सुन्न सक्नुपर्छ।
सक्नु पर्यो।
त्यो कुरामा चाहिँ हामीले आफैले सेल्फ सेन्सरसिप लाउनुपर्छ भन्ने म विश्वास राख्छु।
हो, भनेपछि यो भाइरल हुने कारणले गर्दा लोकदोहोरी गीत सङ्गीत बिग्रियो।
अहिले त anyhow they wants to be a viral, यो भनेको आफैमा, यो भाइरल आफैमा राम्रो चिज होइन। हेर्नुहोस् होइन, कुनै पनि चाहे रोगको भाइरलको कुरा गर्नुहोस्, चाहे गीत सङ्गीतको भाइरलको कुरा गर्नुहोस्, यो भाइरल धेरै दिन टिक्ने चिज पनि होइन, यो राम्रो चिज पनि होइन।
भाइरल हो।
हामीले अहिले त त्यो कस्तो भने शब्दलाई नै त्यो विकृत बनाइरहेछौँ कि भाइरल भनेको आफैमा राम्रो चिज होइन, चल्नु, लोकप्रिय हुनु, त्यो कुरामा म विश्वास गर्छु होइन।
होइन, हजुर,
हामी सर्जकहरू, कलाकारहरू, गीत सङ्गीत कर्मीहरूले त लोकप्रिय भने जनता, दर्शक, श्रोताले कसरी सुन्छन्, कसरी लिन्छन्, हामीलाई कुन रूपमा अपेक्षा गरेका हुन्छन्, हामीले के दिन सक्छौँ, त्यो कुरालाई हामीले मध्यनजर गरेर जाने हो, न कि मेरो भिडियो कति चल्छ, मैले गाएको गीत कति चल्छ, म त्यो कुरामा चाहिँ हेर्दिनँ। क्वालिटी चाहिँ हेर्छु म।
क्वालिटी चाहिँ
कुनै पनि कलाकारले गरेर राम्रो क्वालिटीको गीत बन्छ भने, राम्रो क्वालिटीको फिल्म बन्छ भने, राम्रो क्वालिटीको चाहिँ नि सङ्गीत बन्छ भने त्यो क्वालिटी, म चाहिँ त्यो क्वालिटीलाई मान्यता दिन्छु। कतिले हेऱ्यो मलाई त्योसँग म त्यति जान चाहदिनँ। हुन त अहिले ठ्याक्कै उल्टो जमाना छ, यो कलियुग पनि हो कुबेरजी।
हो
अब यहाँ चाहिँ हुने नहुने कुराहरू सबै कुराहरू भइरहेछन्, तर पनि यस्तो देख्दा साह्रै दुःख पनि लाग्छ सँगसँगै।
हो नि,
तर फेरि हामी जस्ता अनुशासनका कुरा गर्ने, आफ्नो माटोको कुरा गर्ने, संस्कृतिको कुरा गर्ने, सांस्कृतिक पक्षहरूलाई जोगाउनुपर्छ भन्ने, वेशभूषाका कुरा गर्नेहरू पनि थुप्रै हाम्रा सिनियरहरू पनि हुनुहुन्छ, हाम्रा सहकर्मीहरू पनि हुनुहुन्छ, हाम्रा जुनियर भाइ बहिनीहरूले पनि धेरैले राम्रो गर्नुभएको छ।
जोगाउनु पर्छ भने
तर भइदिन्छ कि भने एउटा नराम्रो आइदियो भने त्यो कुराले 99वटा नराम्रा राम्रा कुरालाई ढाकिदिन्छ कि, त्यो चाहिँ भइरहेछ अहिले।
आइदियो तानिन्छ। अब यो गीत सङ्गीत यस्तो विकृति आउनाले सेन्सरका कुरा पनि उठिरहेछन् अहिले, गीत सङ्गीतमा सेन्सर हुनुपर्छ भन्ने कुरा पनि आइरहेछ नि त।
हो हो।
यदि सेन्सर भयो भने त स्वतन्त्र सिर्जना त नहोला नि त।
अब तपाईँ आफै केन्द्रीय चलचित्र जाँच समितिमा बसेर चलचित्रको जाँच पनि गर्नुभयो कुबेरजी। म चाहिँ के भन्छु भने self censorship is the very important thing. Self होइन, if you want to censor by yourself that is great. तपाईँले आफ्नो सिर्जनालाई आफैले सेन्सर गरेर आफ्नो एउटा चाहिँ विवेक प्रयोग गरेर मैले यो गर्न हुन्छ यो गर्न हुन्न भन्ने गर्नुभयो भने साह्रै राम्रो।
राम्रो भयो
नत्र त्यो सरकारले बनाइदिएको चाहिँ सेन्सर बोर्ड, चाहे चलचित्र क्षेत्रको होस्, चाहे लोकगीत सङ्गीत क्षेत्रको होस्, चाहे अरू क्षेत्रको होस्, होइन र?
उसले हो,
तपाईँलाई कस्तो लाग्छ? मैले तपाईँलाई यो प्रश्न सोधेँ।
त्यही हो। अब सिर्जना मर्न नि सक्छ त्यसले, होइन?
हो हो, त्यसरी त सिर्जना गर्नु राइट हो नि, राइट
सिर्जनाको मर्म मर्न नि सक्छ, होइन? अब यो विकृति अथवा भाइरलको पछि लागेन, अब त्यस्तो गीत ल्याएन भने मेला महोत्सवमा पछि परिन्छ भनिन्छ। अहिले मेला महोत्सवमा प्राथमिकता पनि तिनीहरूले नै पाउँछन्, होइन? जस्तो मेला महोत्सवको सुरुवात पनि तपाईँहरूकै पालामा भएको हो, कलाकारहरू जाने त्यति बेलामा के कसरी सुरुवात भयो मेला महोत्सव?
हो। राम्रो प्रश्न गरिदिनु भयो। 2053 सालमा बुटवलमा रूपन्देही उद्योग सङ्घको आयोजनामा हामीले त्यहाँ चाहिँ रूपन्देही उद्योग सङ्घ त्यसको आयोजक र त्यो सांस्कृतिक कार्यक्रम जो ह्यान्डल गर्ने कमिटी भूपालमान श्रेष्ठ, म, हामीहरू थियौँ। र विशेष गरेर दोहोरीलाई त्यहाँ छिराउनुपर्छ, दोहोरी मार्फत पनि हामीले चाहिँ यसरी मेला महोत्सवको खर्च उठाउन सकिन्छ, मान्छेलाई आकर्षण गर्न सकिन्छ, होइन, त्यो रूपमा सोचेका थियौँ। अहिले हरिवंश आचार्य दाजुको ससुरा हुनुहुन्छ आदरणीय श्याम पाठक दाई, त्यतिखेर रूपन्देही उद्योग सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको कार्यकालमा 2053 सालमा बुटवलमा पुरानो त्यो जानेर टिसिएनको त्यो एउटा गार्डन थियो, अहिले त त्यहाँ अब सहरीकरण भइसक्यो, त्यो ठाउँमा हामीले गरेका थियौँ। र त्यो बेला पनि मैले आफूले त्यहाँ चाहिँ त्यो दोहोरीतर्फ मैले धेरै कुरा ह्यान्डल गरेको थिएँ। म आफैले प्रत्यक्ष रूपमा त्यो दोहोरी छिराउने हो भने हामी राम्रो गर्न सक्छौँ भनेर हामीले त्यहाँबाट सुरुवात गरेका थियौँ। र दोहोरी नराखेको भए हामी त्यही बेला घाटामा जानेवाला थियौँ।
घटाउन जान्थ्यो।
र त्यही नै पहिलो नजिर हो। हुन त काठमाडौँमा जस्तो भास्कर राज कर्णिकारज्यूले दसैँ महोत्सव भनेर गर्नुहुन्थ्यो, हो महोत्सव काठमाडौँमा हुन्थ्यो र त्यो मेला महोत्सव कस्तो भने दसैँको लागि के के चिज चाहिने ती कुराहरू स्टलहरू राखेर काठमाडौँमा चाहिँ उहाँहरूले गर्ने चाहिँ त्यो अलग प्रकारको थिम नै अलग थियो।
महोत्सव सानोतिनो महोत्सव हुन्थ्यो। अर्को हो। हजुर।
भास्करज्यूहरूले गरेको त्यो चाहिँ यहाँको काठमाडौँको थियो। तर नेपालमा जुन मेला महोत्सव भनेर गीत सङ्गीत त्यहाँ सबै कुराहरू चाहिँ समेटेर यसरी स्टलहरू राखेर नाचगानदेखि लिएर प्रहसनदेखि लिएर आकर्षणका कुराहरू सबै कुरा चाहिँ बुटोलले सुरुवात गरे हो। I was there on that time र मैले चाहिँ त्यो सांस्कृतिक त्यो दोहोरी चाहिँ मैले धेरै म आफूले चाहिँ हेरेको थिएँ र सबै हामीहरूले त्यहाँबाट चाहिँ यति मेहनत गरेका थियौँ र त्यो पहिलो नजिर हो। त्यसपछि त कैयौँ ठाउँको पोखराको भन्नुहोस्, लेखनाथको भन्नुहोस्, चितवनको भन्नुहोस्, धेरै महोत्सवमा आफै गएर उद्घाटन पनि गरेको छु। म एज अ चिफ त्यहाँको पर्फर्मरको हिसाबले, गायकको हिसाबले, सञ्चालकको हिसाबले पनि मैले धेरै ठाउँमा महोत्सवहरू ह्यान्डल गरेको छु र त्यहाँबाट हामीले लोकगीत र दोहोरी गीतलाई अलि बढी फोकस गऱ्यौँ र त्यही चिजले आजसम्म बाँचिरहेको छ मेला महोत्सव।
बाँच्छ। हो नि, अब हो मेला महोत्सव मात्र होइन, अब कलाकारको अहिलेको आम्दानीको स्रोत र बाँच्ने आधार भनेकै मेला महोत्सव नै भएको छ होइन।
तपाईँलाई नै थाहा छ त्यो कुरा। हो, राइट, पक्कै हो।
ती समय र अहिलेको मेला महोत्सवको प्रस्तुतिले चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
त्यो बेला हामीले दर्शक र श्रोतालाई केन्द्रमा राखेर कसरी दर्शकलाई रुवाउनेको अर्थ कस्तो भने त्यो गीत सङ्गीत मार्फत राम्रो कुरा सन्देश दिएर मान्छेलाई भित्र मन छोएर रुने क्या, हामी त्यो कुरामा ध्यान दिन्थ्यौँ, त्यो कुराले हामी तान्न खोज्थ्यौँ।
आकर्षण गर्ने भनौँ न।
अनुशासन, मर्यादा, संस्कृति सबै कुरा ख्याल गरेर मिठो गीत गाएर जनता रुवाउँथ्यौँ। त्यो बेला मिठो गीत गाएर मन जितेर मान्छेलाई रुवाउँथ्यौँ। अहिले चाहिँ जसरी हुन्छ एकदमै सस्तो प्रस्तुति है, नाङ्गै गएका छन्, मञ्च भाँच्ने गरी उफ्रेका छन्, त्यो बकेर्नो पाडो उफ्रिया जस्तो उफ्रेका छन् है, त्यो कुनै सीमा छैन, मर्यादा छैन। त्यो चिज तपाईँ हामी परिवारसँग बसेर हेर्न सक्छौँ कुबेर चाहिँ?
सकिन्न।
सकिन नि। हो, यस्तो देख्दाखेरि चाहिँ असाध्यै दुःख लाग्छ। र अझै दुःख लाग्दो कुरा के भने मेला महोत्सवका आयोजकहरूले त्यहाँ उहाँहरूले आफ्ना बाबुआमा कसरी ल्याउन सक्नुहुन्छ, कसरी त्यो छोराछोरीलाई त्यहाँ ल्याउन सक्नुहुन्छ, कसरी उहाँहरू त्यो मञ्चमा उहाँहरू बस्नु भएको छ, अगाडि एउटा नाङ्गो कलाकारलाई नचाउनु भएको छ, त्यही उफ्रिया छ त्यो कलाकार। त्यो म को के म नाम लिन्न, म भन्नुहोस् बुझ्नुहोस्, हामी कसैप्रति हाम्रो भेदभाव छैन, तर मर्यादा नाग्नु त भएन नि, होइन?
त्यसमा त कलाकार आयोजकको मात्र दोष होइन नि, कलाकारको पनि त दोष होला।
आयोजकको पहिलो नम्बर आयोजकको दोष भन्छु मैले, किनभने आयोजकले त्यस्तो छाडा प्रस्तुति दिनेहरूलाई त्यसरी प्रस्तुत गर्नु हुँदैन।
छान्न भएन।
दोस्रो कुरा, कलाकारिताको नाममा होइन, कलाको नाममा चर्ती कला देखाउने ती पात्र जोसुकै हुन्, एबिसिडी जोसुकै हुन्, ती चाहिँ कलङ्क हुन्, ती कलङ्क हुन्।
जोसुकै हुन, हजुर। हजुर।
र ती चर्ती कला हेर्नका लागि त्यहाँ मान्छेहरू, मलाई लाग्दैन उनीहरू चर्ती कला हेर्न पाउँछु त्यही भएर जान्छु भन्ने लाग्दैन। तर दुःखको कुरा यसो हेर्नुपर्छ, हाई हुई त्यही देखिन्छ, अहिलेको माहौल त्यस्तै देखिन्छ, त्यस्तै छाडा प्रस्तुतिहरूले प्राथमिकता पाइरहेका राम्रा कलाकारहरू एकदमै ब्याकमा चाहिँ रहेको होइन, राम्रो सिर्जना गर्ने मान्छेहरू चाहिँ उनीहरू पर्दा पछाडि देखिन्छन्। त्यो चाहिँ देख्दाखेरि असाध्यै दुःख लाग्छ। र कृपया आयोजकहरूलाई मैले चाहिँ विशेष गरेर अनुरोध गर्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत, अलिकति धर्म, कर्म, अनुशासन, पारिवारिक मूल्य, मान्यता, कल्चरका कुराहरूमा तपाईँहरूले पनि ध्यान दिइदिनुहोस्। आफ्नो आमा बाउलाई सोध्नुहोस्, आफ्नो परिवारजनलाई सोध्नुहोस्। सेन्सर आफ्नो परिवारबाट दर्शकले पनि गर्नुपर्छ, श्रोताले पनि गर्नुपर्छ र कलाकार स्वयंले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राज्यले पनि एक किसिमको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यस कुरामा।
बकाइदा यो त छाडा प्रस्तुति दिने, यदि म यो आधिकारिक निकायमा हुन्थेँ र मेरो चल्थ्यो भने त त्यो मञ्चमा गएर जसले छाडा प्रस्तुति दिन्छन् नि त्यही कठालो समाएर ल यसलाई लगेर खोरभित्र हालिदिए भन्ने थिएँ म त।
अच्छा।
मलाई त त्यतिसम्म त्यो आक्रोश आउँछ। यदि म आधिकारिक निकायमा र मेरो पहुँच त्यहाँसम्म भएको भए छाडा प्रस्तुति पनि अ काइन्ड अफ क्राइम, त्यो एक प्रकारको अपराध हो। त्यो साना बालबालिकाहरूदेखि वयस्कदेखि वृद्ध बुवा आमादेखि हजुरबा हजुरआमासम्म जाने ठाउँमा छाडा प्रस्तुति दिने भनेको, त्यो नाङ्गो प्रस्तुति दिने भनेको, अङ्ग प्रदर्शन गर्नु भनेको त्यो क्राइम होइन र कुबेरजी?
अपराध हो। प्रदर्शन गर्नु हो, एक किसिमको क्राइम।
त्यो त त्यस्तो क्राइममा किन लाग्छन् हाम्रा भाइ बहिनीहरू, हाम्रा चाहिँ कलाकार साथीहरू किन त्यस्तोमा चाहिँ फोकस गर्छन्?
अनि किन चाहिँ दर्शकले त्यस्तो हेरिदिन्छन्, श्रोताले किन त्यस्तो चाहिँ विचार गरिदिन्छन्, आयोजकहरू मेला महोत्सवका आयोजकहरू किन त्यतातिर लाग्छन्? मलाई चाहिँ आफैले आफैलाई म प्रश्न गर्छु कि किन यस्तो हुन्छ, यो त अति भयो, यो त नहुने कुरा भइरहेछ।
किन भइरहेछ, अति भयो। हो नि,
र तपाईँले ख्याल गर्नुभयो होला, पहिला पनि तपाईँले अघि कार्यक्रमको सुरुवातमा भन्दै हुनुहुन्थ्यो, दाइ म तपाईँको सानैदेखि म कार्यक्रम हेर्थेँ भन्दै हुनुहुन्थ्यो।
हो नि,
मित्र, हामी त ब्ल्याक एन्ड व्हाइट टेलिभिजनको जमानामा पनि हामीले सधैँ आफ्नो संस्कृति, आफ्नो माटो, आफ्नो परम्परा, आफ्नो चाहिँ पन, अनुशासन, त्यो सीमालाई सधैँ ख्याल गऱ्यौँ कि त्यसरी हामी बिकेका थियौँ।
हो।
अहिले त के कुरा गर्ने?
यो युट्युबको भ्युज र ट्रेडिङले पनि अलिकति गीत सङ्गीतको मर्म बिगार्यो भनिन्छ नि।
अब सामाजिक सञ्जाल आएपछि अब युट्युब मात्रै भएन, टिकटक भन्नुहोस्, फेसबुक भन्नुहोस्, होइन, ट्विटर अहिलेको एक्स भन्नुहोस्, जुनसुकै यो सामाजिक सञ्जालको कुरा गर्दाखेरि पनि त्यसले राम्रो गर्नेहरूलाई राम्रो पनि भइरहेछ।
सामाजिक सञ्जालै भनौँ, टिकटकै
त्यसलाई हामीले सदुपयोग गऱ्यौँ भने चाहिँ त्यो चिज हो, त्यो राम्रो चिज हो सामाजिक सञ्जाल। तर हामीले त के भने असामाजिक सञ्जाल बनाइरहेछौँ कि असामाजिक सञ्जाल बनाइरहेछौँ, हाल्नै नहुने चिज, अपलोड गर्नै नहुने चिज त्यहाँ अपलोड गरिरहेछौँ, लेख्नै नहुने चिज लेखिरहेछौँ, बोल्नै नहुने चिज बोलिरहेछौँ। समग्रमा हामी नेपालीहरूले अहिले चाहे देशभित्र रहेका चाहे देश बाहिर रहेका, हामी नेपालीहरूले बाँदरको हातमा नरिवल भएको छ सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल
यो चाहिँ यदि त्यो सामाजिक सञ्जाललाई हामीले सामाजिक सञ्जालै रहन दियौँ र त्यसको सदुपयोग गऱ्यौँ भने त्यो असाध्यै राम्रो चिज हो है।
राम्रो भयो।
तर यस्तै दुरुपयोग गर्ने हो भने यो सामाजिक सञ्जाल असामाजिक सञ्जाल बन्दै बन्दै धेरै मान्छेहरूको काल बनिरहेको छ, धेरै मान्छेहरूको घरबार बिगार्ने थलो बनिरहेको छ, धेरै मान्छेहरूको इज्जत एक रातमा धराशायी बनाउने चिज बनिरहेको छ, धेरै नकारात्मक कुराहरू पनि आइरहेका छन्। तर फेरि पनि भन्नुपर्छ, सोसियल नेटवर्क, सामाजिक सञ्जाल अहिलेको युगमा यो प्रविधिको विकास हामीले रोक्न सक्दैनौँ।
प्रविधिको विकास होइन
यसलाई चाहिँ सदुपयोग गर्नेतिर हामीले सोच्नुपर्छ।
लाग्नु
मिडियाकर्मीदेखि लिएर दर्शक श्रोतादेखि लिएर कलाकारदेखि लिएर होइन, सबैले त्यसलाई चाहिँ सदुपयोग गर्ने मात्रै सोचौँ, त्यो सदुपयोग हुन्छ, नत्र भने त त्यो खराब भइहाल्यो।
हुनु पर्यो। हजुर हजुर। यो लोकगीत सङ्गीतमा अहिले जति विकृति आएका छन्, जति बिग्रिएका छन् भनौँ न, प्रायः जसो लाइभ लोकदोहोरीमा आएको छ होइन।
हजुर,
अब कतिपयले यसलाई जायज पनि भनेका छन्
म चाहिँ जायज भन्दिनँ, किनभने हामीले साना दुःखले आर्जाको मुलुक होइन भने जस्तै साना दुःखले आर्जाको यो लोकदोहोरी होइन।
होइन।
म र मेरा अग्रजहरूदेखि मेरा भाइ बहिनीहरू अनुजहरूसम्म हामीले साह्रै दुःख गरेर यो क्षेत्रलाई जगेर्ना गरेर हामीले टिकाएका हौँ। र अहिले दोहोरीको क्षेत्रमा अलिकति दोहोरी फोहोरी भयो अनि त्यसपछि विकृतिहरू आए भन्ने कुरा चाहिँ तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु, अर्कोले पनि देखाएको छ, अर्कोले पनि। इभन मैले नै दोहोरी सिकाएका कैयौँ भाइ बहिनीहरू जसलाई मैले पहिलो टेक दिएँ, कैयौँले यति राम्रो गर्नु भएको छ। हामी जस्तो राजु परियारको नाम लिँदा हामीलाई गर्व हुन्छ, पशुपति भाइ गर्व हुन्छ, त्यस्तै अरू धेरै चन्द्र शर्माहरूदेखि लिएर बद्रीहरूदेखि लिएर जति पनि अहिले तपाईँ नाम चलेका नेपालका गायक गायिकाहरू धेरैले राम्रो गर्नुभएको छ, कस्तो राम्रो गर्नुभएको छ, तर केहीको कारणले त्यो अलिकति विकृतिहरू आइरहेको छ। र हामीले नै सिकाएका भाइ बहिनीहरूले पनि कैयौँले धर्म थाम्नु भएको छ र कैयौँले धर्म छोड्नु भएको छ कि कस्तो दुःख लाग्छ भने सिनियर भन्ने आर्टिस्टहरूले अब त्यो फोहोरी दोहोरी गानामा फोहोरी गीतहरू गाइदिएर, ए खनाल चाहिँ तपाईँहरूको पालामा त कस्तो राम्रो हुन्थ्यो, हामी त सबै परिवार बसेर हेर्थ्यौँ टेलिभिजन, अहिले त हेर्नै नहुने बनायो नि, तपाईँहरू हुनुहुन्न यहाँ, खै अहिले त हामी त दोहोरी हेर्न छोड्यौँ भन्ने पनि कैयौँ दर्शक श्रोताहरू म भेट्छु।
फरिएर छन् छन्
र त्यो देख्दाखेरि असाध्यै दुःख लाग्छ। सबैको ध्यान आकर्षण होस्, त्यो विकृतितिर जाने होइन। घरमा हेर्नुहोस्, घरमा हरेक कुरा तपाईँ हामी बुवा आमाबाट जन्म्यौँ, तपाईँ हामी जन्मिने कुराको जुन प्रोसेस हुन्छ कहीँ कतै कसैले देखेको छ?
हो त नि, प्रोसेस भनौँ न, छैन,
छैन नि। कैयौँ कुराहरू अनुशासन भनेको त्यो हो।
त्यो
झ्यालमा पर्दा किन लगाइन्छ, ढोका किन लगाइन्छ, हरेक कुराको सीमा हुन्छ, हामी कहाँसम्म जाने केसम्म हो भन्ने कुराहरू कृपया सबै मेरा चाहिँ अग्रजहरूदेखि लिएर मेरा सहयात्रीदेखि लिएर जुनियरहरूसम्म सबैलाई म चाहिँ यो भन्न चाहन्छु, आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो अनुशासन, आफ्नो पदीय मर्यादा, आफ्नो सीमाहरू, यो कुरालाई मूल्य र मान्यतालाई हामीले छोड्नु हुँदैन।
सीमा हुन्छ।
त्यो छोड्यौँ भने एउटा भिडियो चल्ला, तर त्यो भिडियो हेरेर त्यो भ्युज बढाउने दर्शक नै भोलि तपाईँलाई त्यो नराम्रो दृष्टिले हेर्न थाल्नुहुन्छ र त्यो काम कसैले पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
गाली गर्छ। जस्तो तपाईँको समयमा गीत सङ्गीत निकाल्न ठुलो सङ्घर्ष गर्नुपर्थ्यो, रेकर्डिङमै सङ्घर्ष थियो, गीत सङ्गीत चलाउनै सङ्घर्ष थियो।
हो
अहिले गीत सङ्गीत सजिलै निकाल्न सकिन्छ प्रविधिको विकासले भनौँ न, त्यसले पनि अलिक विकृतितिर जोड दिए कि
हो। अब विकृति प्रविधिले विकृतितिर डोर्याउँदैन, प्रविधिलाई हामीले विकृतितिर लयौँ भने चाहिँ हामी डोरिन्छौँ, होइन?
ल।
तपाईँ एआईबाटै बनाउने गीतको कुरा गर्नुहोस्, अहिले एआईबाट सिर्जित गर्ने चिजमा पनि तपाईँले राम्रोसँग if you give the correct prompt in the AI, you can create the very nice song, very nice, होइन, जे पनि तपाईँ बनाउन सक्नुहुन्छ। If you give the bad prompt there, तपाईँले यदि कुनै खराब प्रम्प्ट दिनुभयो भने त्यसले खराब बनाइदिन्छ।
खराबै दिन्छ।
भनेको टेक्नोलोजी अथवा चाहिँ यो नयाँ चाहिँ जे जति प्रविधि आइरहेछन् आफैमा खराब होइनन्, तर हामीले त्यसलाई चाहिँ दुरुपयोग गऱ्यौँ भने दुरुपयोग हुन्छ।
प्रविधिहरू सजिलोको लागि हो होइन। अहिले नेपालको सङ्गीतको बजार एकदम राम्रो छ होइन, यहाँका गायक गायिकाहरू व्यावसायिक छन् भनौँ न, लाखौँ कमाउँछन् महिनामै होइन।
हो,
यो देख्दाखेरि अब नेपालमै बसेर गीत सङ्गीतमा केही गरौँ भन्ने लाग्दैन?
मलाई साह्रै खुसी के लाग्छ भने हिजो मसँग काम गरेका मेरा अनुज भाइ बहिनीहरू आज राष्ट्रिय कलाकार बनेर देश विदेशमा छाएको देख्दाखेरि त्यो मैले हिजो प्राप्त गरेको सफलताभन्दा उनीहरूको सफलता देख्दा म खुसी हुन्छु र I am so proud of them.
आफ्नै युट्युब च्यानल छ। हजुर। हजुर।
मैले सबैप्रति म गर्व गर्छु र सहयात्री त झन् हुने नै भए, होइन, अग्रजहरू पनि जसले राम्रो गरिरहनु भएको छ म उहाँहरूप्रति गर्व गर्छु र चाहिँ एकदमै खुसी लाग्छ। र हामीले, म त भन्छु, मेरा हरेक साथीभाइहरू, मेरा हरेक अनुजहरू, मेरा हरेक अग्रजहरू अगाडि जाउन्, म पछाडि रहन तयार छु, म खुसी हुन्छु। कसैको बानी हुन्छ ईर्ष्या गर्ने, खुट्टा तान्ने बानी हुन्छ, म चाहिँ एउटा त्यस्तो प्राणी हुँ। म चाहिँ आफ्नो साथीभाइ, आफ्ना सहकर्मी, आफ्ना अनुजहरू, उनीहरूको प्रगतिमा म साह्रै खुसी हुन्छु र आफ्नो प्रगतिमा भन्दा पनि म रमाउँछु। मेरो नेचर त्यस्तो छ।
त्यही त, टेलिभिजनमा काम गर्दा यहाँको चारैतिर हाई हाई थियो होइन, त्यो क्षणको सम्झना आउँछ कि आउँदैन? त्यो क्षणको अलिकति कल्पना हुन्छ कि हुँदैन? त्यो दिन फर्केर आइदिए हुन्थ्यो,
अब मैले कसरी तपाईँलाई भनौँ, हामी जहाँ जहाँ छायाङ्कन गर्न जान्थ्यौँ, जहाँ जहाँ कार्यक्रम लिएर जान्थ्यौँ, 50-60 हजारको मास भनेको सामान्य हुन्थ्यो।
सामान्य हुन्थ्यो, अथवा हाम्रो क्षेत्रमा आइदिए हुन्थ्यो पनि भन्थे कतिले होइन।
हो हो, ए देशव्यापी म त त्यो बेलाको 75 जिल्लामध्ये 74 जिल्ला पुगेको छु, एउटा मनाङ बाँकी थियो है। जहाँ जाँदाखेरि पनि 40-50 हजार, 50-60 हजारको मासमा कार्यक्रम गर्दा, गीत गाउँदा, पर्फर्मेन्स गर्दा, कार्यक्रम रेकर्ड गर्दा त्यसको अलग मजा थियो।
हो,
र यही काठमाडौँमै पनि हामीले कसैलाई थाहा नदिइकन कार्यक्रम रेकर्ड गर्छौँ भन्दा पनि 5-10 हजार मान्छे त रोक्नै नसकिने, कहाँबाट आउँथे कहाँबाट आउँथे।
आउँथे।
अब त्यस्तो आकर्षण थियो। अहिले चाहिँ त्यो छैन। र त्यो दिनहरू सम्झिँदाखेरि अब म त अहिले परदेशमा छु, परदेशमा त हामी 500-700, 1000, 2-3 हजार मान्छे भयो भने त ठुलो सफलता मानिन्छ अहिले विदेशका कार्यक्रमहरूमा, होइन? अब त्यो थोरै दर्शकका बिच कार्यक्रम गर्दाखेरि त्यो पुराना दिनहरू सम्झ्यो भने चाहिँ साँच्चै अलिकति आफैलाई पनि ओहो, म चाहिँ त्यति धेरै मासमा कार्यक्रम गर्ने, गीत गाउने मान्छे, पर्फर्म गर्ने मान्छे, आज यति थोरै मान्छेका बिच म रमाउनु पर्ने भए आफूलाई त्यो किसिमको थोरै त फिल हुन्छ। तर म आफूलाई त्यो गिल्टी फिल गर्दिनँ, किनभने विदेशमा रहँदाखेरि स्वाभाविक हो, यहाँ स्वदेशमा बढी हुन्थ्यो, विदेशमा कम हुन्छ। त्यो मैले मात्रै होइन, कुनै पनि कलाकारले त्यो सोच्ने कुरा सामान्य हो।
कम हुन्छ, हो,
र ती दिनहरू फर्किउन् म कामना गर्छु, तर ती दिनहरू फर्किन चाहिँ गाह्रो चाहिँ छ अब।
गाह्रो छ। जस्तो थुप्रै गीत गाउनु भएको छ, लगभग 1200-1300 गीत गाइसक्नु भएको छ, आधुनिक, पप, लोकगीत होइन, भजनै गर्दा बढी सन्तुष्टि मिला गीत चाहिँ कुन हो हजुर?
हजुर हजुर हो। लोकगीत र दोहोरी गीत यी दुईटै विधा मेरा प्रमुख विधा हुन्। हुन त मैले भजन गाउँछु, म त्यसमा पनि एकदमै रमाउँछु, आधुनिक गीतहरूमा पनि रमाउँछु, राष्ट्रिय गीतहरू मा पनि रमाउँछु, म कविता लेख्छु, गीत गजल लेख्छु, म सबैमा रमाउँछु।
गर्नुहुन्छ,
तैपनि लोकगीत र दोहोरी गीतले जुन आनन्द दिन्छ मलाई, त्यो चाहिँ आनन्द अरू चिजमा पाइँदैन।
पाउनुहुन्न।
हजुर
यो पत्रकारिताबाट सुरुवात भयो हजुरको, पत्रकारिताबाट यो दोहोरी क्षेत्रमा टर्न चाहिँ कसरी हुनुभयो?
हजुर, यस्तो भयो, म सानैदेखि म चाहिँ गीत गाउने मान्छे हुँ।
त्यो भूमिले पनि
गुल्मीको त्यो मेरो माटो नै एकदम उर्वर माटो हो त्यो गीत सङ्गीतको लागि।
उर्वर भूमि गीत सङ्गीतको लागि भने थुप्रै पनि छन् त्यहाँका।
र म सानै हुँदाखेरि मैले 2-3 क्लासमा पढ्दाखेरि नै मलाई चाहिँ मेरो एकजना मलाई क ख पढाएको एकजना मेरो गाउँको ठुलो बुवा जो सर पनि हुनुहुन्थ्यो, हामीलाई क ख न न पढाएको गुरु, उहाँले चाहिँ ल उठ गीत गा भन्ने, ल आज अलिकति केही गर भन्ने। अहिले उहाँ बितिसक्नुभयो, टङ्कनाथ उपाध्याय, मैले उहाँलाई सम्झिन्छु। उहाँले चाहिँ मलाई चाहिँ गाउन लगाउनुहुन्थ्यो 2-3 कक्षामा पढ्दादेखि नै। अनि मैले जे जान्छ त्यो गाइदिएँ, अनि चाहिँ दङ्ग पर्नुहुन्थ्यो। अनि ए स्कुलमा आफूलाई पढाउने गुरुले पनि यो लाउन लाग्यो भनेपछि राम्रै चिज भन्ने पनि लाग्थ्यो। र फेरि कस्तो थियो भने त्यो बेला ए बाहुनको छोरो भएर गीत गाएर हिँड्ने, यो त गाइनेको काम भन्ने पनि त्यो एउटा नबुझेको मान्छेहरूलाई त्यस्तो पनि थियो।
थियो थियो थियो
गीत सङ्गीतप्रति अहिले जस्तो सबैतिर जसले पनि राम्रो बुझ्छन् नि, त्यो बेला चाहिँ अलिकति गाउँघरमा हामीलाई गुल्मीमा चाहिँ गुल्मी धर्मपानी जहाँ हामी जन्म्यौँ हुर्क्यौँ त्यो ठाउँमा त्यो प्रकारको वातावरण थिएन।
बुझाइ थिएन।
तर हामीले आफै वातावरण सिर्जना गर्दै गयौँ र गीत सङ्गीत मेरो पहिलो हो। र गीत सङ्गीत गर्दा गर्दै पछि चाहिँ पत्रकारिता, पछि कलेज लाइफबाट पत्रकारिता जोडिएको हो।
पत्रकारिता गर्नुभयो। पहिलो गीत कुन थियो दाइ, त्यो एकपल्ट सम्झाउन हामीले हजुरलाई चिनाउने पहिलो गीत?
मलाई चाहिँ जस्तो मैले गाएका गीतहरू धेरै हामीले पहिला राजनैतिक गीतहरू पनि गायौँ, जनतालाई जागरुक बनाउने नाममा हामीलाई जे कुरा सिकाइयो, प्रजातन्त्रका नाममा पञ्चायतका विरुद्ध हामीलाई जे जस्ता कुराहरू सिकाइयो, म चाहिँ राजनैतिक रूपमा के थिएँ त्यो मलाई प्रश्न नगर्नुहोस्, तर म चाहिँ स्वतन्त्र मान्छे हुँ। अहिले म 2054 सालपछि राजनीतिबाट पूर्ण रूपमा अलग रहेको मान्छे हुँ।
छैन।
र त्यो बेला हामीलाई जस्तो राजनीतिक ज्ञान सिकाउने हाम्रा अग्रज भनौँ त्यो बेलाका, उहाँहरूले यस्तो भ्रम सिकाउनु भएछ कि त्यो अहिले सम्झिँदा पश्चाताप लाग्छ। र हामीले चाहिँ जनताका गीत गाउने नाममा होइन, भन्छ कालुले साह्रै नै रुवायो गाउँको ठालोले, गाउँमा बसेको छ एउटा गाउँको अलिकति सामान्य मान्छेहरू मध्ये पनि एउटा अलिकति हुने खाने हुन्थ्यो नि, उसलाई चाहिँ बुझिस् त्यो त सामन्त हो नि भनेर भन्छ कालोले साह्रै नै रुवायो गाउँको ठालोले भनेर त्यो बेला पनि मान्छेहरूलाई भड्काउने त्यो त्यस्ता प्रकारका राजनीतिक गीतहरूदेखि लिएर पछि त अब रेडियो नेपाल, नेपाल टेलिभिजनमा गाएका धेरै गीत छन्, आफ्ना सिर्जना सबै राम्रो लाग्छ।
कसैको?
र विशेष गरेर 2055-56 सालमा हामीले छाता ओझेल पारिदेऊ पर्खे झरीमा, छाता ओझेल पारिदेऊ पर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
त्यो गीत बहुत चल्यो।
नेपालमा सबैभन्दा बढी क्यासेट र सिडीहरू बिकेका गीतमध्ये यो पनि एउटा थियो।
यो हो।
त्यसै गरेर देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले भन्नेदेखि लिएर बेसी झरेर कहिले काहीँ मेरै माया आउन है याद गरेर भन्नेदेखि अब सयौँ गीतहरू छन्, आफ्नो सिर्जना आफूलाई राम्रो लाग्छ।
अच्छा, राम्रो लाग्छ।
र युट्युबमा केही गीतहरू जस्तो हामी त अलिकति पुरानो जति बेला हामीले रेडियो नेपालमा गीत गायौँ, नेपाल टेलिभिजनमा गीत गायौँ, त्यो बेला युट्युब थिएन, फेसबुक थिएन, टिकटक थिएन, यी त पछि नै आए।
थिएन, पछि आयो।
हामी त्यस अर्थमा केही अभागी पनि हौँ, किनभने हाम्रा पुराना सिर्जनाहरू सबै अहिले सामाजिक सञ्जालमा भेटिँदैन। तर जब युट्युबहरू आए सन् 2006 पछि चाहिँ अलिकति युट्युबतिर पनि हामी आकर्षित भयौँ र विशेष गरेर पछि अपलोड गर्न थाल्यौँ। अहिलेका पछिका सिर्जनाहरू त दर्शक महानुभावहरूले मेरो रामप्रसाद खनाल युट्युब च्यानलमा गएर सबै मेरा सिर्जनाहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, होइन?
चिन्छ, सुन्नुहुन्छ। हो, त्यो सुन्न र हेर्न एक्सेसको लागि सजिलो भए पनि त्यो बेलाको अझ लोकप्रियताको लागि चाहिँ त्यो बेलाको जमानै ठिक होला कि होइन, किनभने गीतमा गायक चिन्थे।
हो, त्यो बेला कस्तो थियो भने कुबेरजी, रेडियो नेपालबाट हामीले जस्तो गीत गाए पनि त्यो बेला राम्रो गीत हुन्थ्यो कि, किनभने एउटा रेडियो नेपाल थियो, त्योभन्दा बाहेक अर्को माध्यमै केही थिएन है।
माध्यमै थिएन।
2041मा नेपाल टेलिभिजन स्थापना भयो, त्यसपछि बल्ल एउटा रेडियो नेपाल एउटा टेलिभिजन भयो। अनि 50 सालमा आउँदा बल्ल कान्तिपुर टेलिभिजन पछि स्थापना भयो, रेडियो कान्तिपुरदेखि लिएर अरू थपिँदै गए, होइन?
साँच्चै भन्नुहुन्छ भने त 2050 सालभन्दा अगाडिका गीतहरू त रेडियो नेपालमा गायो भने त्यो सुनियो, नत्र भने हरायो हुन्थ्यो होइन। कि त मेला उयो के अरे कार्यक्रमहरूमा, सांस्कृतिक कार्यक्रमहरूमा हामीले गाउँथ्यौँ होइन।
कार्यक्रमहरू
तर सांस्कृतिक कार्यक्रममा त जति मान्छेले सुने सुने, न रेकर्ड गर्ने कुनै कुरा हुन्थ्यो। त्यो बेलाको त कुनै युगै थिएन, सामाजिक सञ्जाल केही पनि थिएन, आउँदैन थियो। अहिले त कति सजिलो, कोही चिज गाउँमा छ, आफ्नो फोनले राम्रो गाएको छ र ट्याक्कै खिचेर राखिदियो भने, राम्रो प्रतिभा छ भने अहिले मान्छेले खोज्दै जान्छन्।
खोज्दै जान्छ, आउने
त्यो बेला चाहिँ हामी चाहिँ प्रतिभा भएर पनि हामी निकै चाहिँ दबिएर बस्नु, सङ्घर्ष गर्नु पर्थ्यो।
सङ्घर्ष गर्नुपर्ने जमाना थियो।
हामीलाई त सिंहदरबारको गेटबाट भित्र छिरेर रेडियो नेपालमा जाने मात्रै पनि सपना हुन्थ्यो।
हो, सपना
तर त्यो सपनालाई चिरेर गुल्मीको गाउँबाट उठेर आएका म र म जस्ता धेरै कलाकारहरू त्यस्तै सपनाहरूबाट उठेर आएर सिंहदरबारको गेट छिचल्यौँ, सिंहदरबारको गेट छिचलेर रेडियो नेपालको गेट छिचल्यौँ, त्यहाँबाट फेरि टेलिभिजनको गेट छिचल्यौँ। र मलाई कुरा गर्नु छ भने मैले बिना सोर्स फोर्स रेडियो नेपाल गएको हुँ, बिना सोर्स फोर्स नेपाल टेलिभिजन गएको हुँ, रेडियो नेपालमा भोइस टेस्ट पास गरेर गएको हो, नेपाल टेलिभिजनमा पनि स्क्रिन टेस्ट अहिले जस्तो छैन नि, अहिले जस्तो जसलाई जे मन लाग्यो पोलिटिकल एपोइन्टमेन्ट जहाँ जे गरे पनि हुने, त्यो हाम्रो पाला थिएन।
गरेर थिएन,
आफ्नो क्षमता नभएको कुनै पनि मान्छे कुनै पनि ठाउँमा त्यो बेला जान बहुत गाह्रो थियो। अब एका दुई हो त्यो बेला पनि अब सोर्स फोर्समा हुन्थ्यो होला, नेपोटिजमको कुरा आउँथ्यो होला, तर मलाई लाग्दैन धेरै कलाकारहरू जसको थिएन नि ती मान्छेहरू अगाडि बढ्न चाहिँ बहुत गाह्रो थियो।
हुन्थ्यो होला, आउँथ्यो होला।
ती दिनहरू असाध्यै कठिन थिए। अहिले त एकदमै सजिलो छ। राम्रो चिज तपाईँ छ भने आफ्नो फोनमा आफैले सेल्फी क्यामेरा चाहिँ क्लिक गरेर गाइदिनुहोस्, राखिदिनुहोस्, तपाईँलाई खोज्दै आउँछन् यदि तपाईँसँग प्रतिभा छ भने।
अहिले छिट्टै आउने छिट्टै हराउने प्रविधि पनि त छ नि, होइन?
त्यो पनि छ, त्यो पनि छ। हो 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 हो,
त्यति बेलाको दुःख थियो, सङ्घर्ष थियो, खारिएर आउनुहुन्थ्यो र लामो समय जानुहुन्थ्यो, होइन?
पक्कै तपाईँले बुझ्नु भएको छ राम्रोसँग।
जस्तो अब हजुर अमेरिका जानुभए पनि 2 दशक नागिसक्यो, होइन?
हो,
फरक त्यहाँ टाढाबाट नेपाललाई हेर्दाखेरि चाहिँ कुनै परिवर्तनहरू, राम्रा सङ्केतहरू देख्नुहुन्छ कि देख्नुहुन्न अहिले?
प्राइभेट सेक्टरले विकासको फड्को मारेका छन्। सञ्चारको विकास कुरा गर्नुहोस् होइन, टेलिकम्युनिकेसनका कुरा गर्नुहोस्, व्यापारिक प्रतिष्ठानका कुरा गर्नुहोस्, धेरै सेक्टरमा प्राइभेट सेक्टरले गरेको असाध्यै प्रशंसनीय छ। सरकारी क्षेत्रबाट पनि कामै नभएको चाहिँ होइन, विकासै नभएको के पनि नभएको होइन, भएको छ। तर कस्तो भयो भने लोकतन्त्र लुटतन्त्रमा परिणत भयो।
भन्नु त भयो,
जस्तै 1 करोडको बजेट छुट्यायो एउटा परियोजनामा, त्यो 1 करोड बजेट पुरै लगाउँदा त्यो परियोजना जति राम्रो र सुन्दर तरिकाले त्यो सम्पन्न हुन सक्थ्यो, त्यो भित्र ठेक्कापट्टा गर्दै सुरुमै 50% त्यो ठेक्का आह्वान गर्ने त्यो निकाय र ठेकेदारको बिचमा सौदाबाजी, त्यसपछि मूल ठेकेदारले अर्को सह ठेकेदारसँग फेरि सौदाबाजी गर्दा गर्दै त त्यहाँ त यसो हेर्दाखेरि अहिले यो बिचमा 2046-47देखि हामी 83सम्म आउँदा, अहिले यो 3 महिना यो नयाँ गभर्मेन्ट बन्दाको कुरा छोडिदिउँ, त्योभन्दा अगाडिसम्म केपी ओली जुन दिनसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलासम्मको कुरा गर्ने हो भने त 1 करोडको परियोजनामा मुस्किलले 25% पनि गयो जस्तो मलाई चाहिँ लाग्दैन। भनेको मतलब 1 करोड जाने ठाउँमा 25 लाख मात्रै जाँदा त अलिअलि विकास भयो भने त्यो 1 करोड गइदिया भए कति राम्रो हुन्थ्यो होला, त्यो चाहिँ म भन्छु।
त्यो चाहिँ
के पनि नभएको भन्न मिल्दैन, भएको थियो, केही भएको थियो, त्यो कुरा देखिन्छ, बाटाघाटाहरू होइन सबै कुरा छन्।
भएको छ।
तर हामीले अनुत्पादक कुराहरूमा बढी लगानी गरेका छौँ। गाउँपालिकाका बिल्डिङहरू हेर्नुहोस्, सिंहदरबार है, अनि त्यसपछि चाहिँ जिल्लाका सरकारी कार्यालयहरू हेर्नुहोस्, सबै सिंहदरबार, प्रहरी कार्यालय हेर्नुहोस्, सारा कुरा अफिसहरू जम्मै कुराहरू हेर्नुहोस्, त्यो जहाँ कमिसन आउँछ हाम्रा नेताहरू, हाम्रा मन्त्रीहरू, हाम्रा चाहिँ कर्मचारीहरू, हाम्रा ठेकेदारहरू, हाम्रा सडक विभागहरू, हाम्रा भौतिक योजना मन्त्रालयका निकायहरू सबै कहाँ परिचालित भयो भने कमिसन कहाँबाट आउँछ र कहाँबाट चाहिँ कसको भागमा कति, त्यो भएर एकदमै कम बजेट।
भव्य छन्, भव्य छन्।
आज पनि अहिले अर्थमन्त्री वाग्लेजीले गरेको जो बजेट छ, प्रस्तुत गरेको बजेटको त्यही पनि हेर्नुहोस् न कति छ त विकासमा छुट्याएको बजेट 4 खर्ब पनि छैन, करिब 21 अर्ब खर्ब बजेटमा 4 खर्ब पनि विकासमा जानेवाला छैन।
कति कति छ? हो, सही हो।
21मा 4 भने कति पर्सेन्ट भयो, हामी त्यसैबाट पनि अनुमान गर्न सक्छौँ।
कति हो? हो।
यस कारणले विकास निर्माणमा चाहिँ हुनुपर्ने भएन, बहुत कम भएको छ, हुँदै भएको छैन, के पनि भएको छैन म भन्दिनँ, थोरै भएको छ, धेरै गर्न सकिन्थ्यो। लोकतन्त्रलाई हामीले लुटतन्त्रमा परिणत गऱ्यौँ, लुट्ने अनि जनतालाई चाहिँ नि जसरी हुन्छ गुमराहमा पार्ने, खाने, भाग बिलो लाउने, कहिले कसको पालो कहिले कसको पालो, त्यता हामी अलि बढी केन्द्रित भएर यो अवस्था आएको होला भन्ने मलाई लाग्छ।
जस्तो हजुर अमेरिका जानु रहर थियो कि बाध्यता थियो?
मैले धेरै अन्तर्वार्ताहरूमा यो कुरा भनेको छु र चाहिँ म चाहिँ कहिल्यै पनि म विदेश जानु हुँदैन र विदेश बस्नेहरू दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै देश फर्कनका लागि आह्वान गर्ने मान्छे हुँ। गीतबाट एउटा पत्रकारको रूपमा कलम चलाएर आर्टिकलहरू, समाचारहरू, आफ्ना विचारहरू लेखेर मैले अरूलाई आह्वान गर्ने मान्छे हुँ। तर त्यतिखेर चाहिँ अब मलाई त्यस्तै पर्यो, म चाहिँ अलिकति आतङ्कवादीहरूको नजरमा अलिकति चाहिँ परेँ र दुःख साथ भन्नुपर्छ, तत्कालीन ती जसले हामीलाई अब चाहिँ जसरी चाहिँ भनौँ न एकदम पेल्ने काम गरे, आज तिनीहरू आफै पेलिएर कहाँ पुगे दुनियाँले देखेकै छ भनिरहनु परेन।
नजरमा। कहिले?
म चाहिँ रहरले होइन, म बाध्यताले विदेश गएको मान्छे हुँ। तर विदेश यस्तो हुँदो रहेछ कुबेर चाहिँ, एउटा खुट्टा तपाईँ एउटा दलदलमा राख्नुभयो, अब म निकाल्नलाई यसो खुट्टा निकाल्न खोज्नुहुन्छ, अर्को पनि फस्छ, अर्को पनि फस्छ, गर्दा गर्दै मान्छे जब बाहिर गइन्छ त्यो दलदलमा अलिकति फसिँदो रहेछ।
फर्स्ट।
तैपनि अहिले म पछिल्लो 4-5 वर्षदेखि वर्षको एकचोटि दुईचोटि आउने जाने मेरो क्रम जारी छ। त्योभन्दा अगाडि पनि तपाईँले देख्नु भएको छ, म उहीँ बसे पनि आफ्नो क्षेत्र, मेरो पत्रकारिता छोडेको छैन, गीत सङ्गीत छोडेको छैन, कलाकारिता छोडेको छैन। त्यो निरन्तरता पनि त एउटा चाहिँ अ काइन्ड अफ कन्ट्रिब्युसन त हो नि, होइन र?
हो।
र अहिले त सिङ्गो आकाशलाई एउटा छाना मानिन्छ।
हजुर।
तपाईँ जहाँ रहनुहोस् तपाईँको कामले तपाईँको परिचय बनाउने हो।
जहाँ भए नि।
तपाईँ नेपालमा, म नेपालमा भए पनि, तपाईँ अमेरिका भए पनि अथवा म अमेरिका भए पनि, हामी जहाँ भए पनि आफूले कर्म गरौँ, त्यो गरेको कर्मले योगदान दिनु पर्यो। त्यो भइदियो भने चाहिँ भौगोलिक हिसाबले तपाईँ हामी कहाँ रहन्छौँ, I don't care.
जहाँ भने त्यसले अर्थ राख्दैन। हजुर। जस्तो अमेरिकामा जीवनशैली चाहिँ कसरी बित्छ दाइ अमेरिकाको?
अमेरिकाको जीवनशैली यदि तपाईँसँग प्रोफेसनलिजम छ भने, तपाईँ राम्रो प्रोफेसनल हुनुहुन्छ भने त्यही हिसाबले बित्छ।
बित्छ।
स्ट्यान्डर्ड आफ्ना बिजनेसहरू गर्नुहोस्, आफ्नो केही होइन केही चिज गर्नुहोस्, त्यहाँ राम्रो लाइफ पनि छ।
हजुर।
इन्जिनियर, डक्टरहरू, प्रोफेसरहरू होइन, विभिन्न प्रकारका साइन्टिस्टको कुरा गर्नुहोस्, असाध्यै राम्रो चाहिँ छ। होइन सामान्य तरिकाले गरौँ भन्ने हो भने सामान्य चाहिँ अब भनौँ न घन्टाको यति पैसा भन्यो, तलब लियो, त्यसरी पनि चलेकै छ। त्यो विदेशको दलदल भने कस्तो हो भने त्यहाँ बसेपछि पैसा उम्किन गाह्रो हुँदैन, पैसाको कहिले कमी हुँदैन।
उम्किनै गाह्रो। कमाउनु हुँदैन।
अनि सानो मान्छे छ सानै तरिकाले चल्छ, ठुलो मान्छे छ ठुलो मान्छे भन्न खोजे कामले ठुलो भनेको मैले, त्यो फेरि मान्छेको वर्गीकरण मैले गरे होइन, त्यो छ।
हो।
र अब सम्झ्यो भने, गर्न सक्यो भने, त्यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्यो भने त्यो अवसर पनि छ।
छ।
अब फेरि त्यही अवसरलाई दुरुपयोग गऱ्यौँ भने चाहिँ अब त्यो चाहिँ
के सिक्नुभयो दाइ अमेरिका यत्रो वर्ष 2 दशक बस्दाखेरि तपाईँले?
मैले अमेरिकामा सिकेको चाहिँ के भन्नुहुन्छ भने सिस्टम, अनुशासन होइन।
हजुर हजुर।
कामप्रति आज मैले कसैले पनि गर्ने कामप्रति म भेदभाव राख्दिनँ, काम काम सबै बराबर, सानो ठुलो कामको कहिले वर्गीकरण गर्नु हुँदैन। काम गरेछ कि छैन म त्यो हेर्छु, तर के गरेछ भन्ने कुरा म हेर्दिनँ। काम पहिलो धर्म रहेछ, सिस्टम अनि अनुशासन, के अनुशासन, सिस्टम, समय।
अनुशासन
ठ्याक्क घडीको सुईले तपाईँ 10 बजे पुग्नु छ भने 10 बजेर 5 मिनट जाँदा जानु भने तपाईँले वार्निङ पाइहाल्नुहुन्छ होइन।
पाइहाल्नुहुन्छ, सिस्टम सिकाउँछ।
5 मिनट तपाईँ लेट हुनुभयो भने तपाईँको कार्यालयमा तपाईँको बोसले तपाईँलाई वार्निङ दिन्छ। बिजनेसहरूमा हो भने जस्तो म आफै एज अ बिजनेसम्यान छु, मेरा इम्प्लोइहरूले कसैले 5 मिनट ढिलो गर्यो भने म भर्बल वार्निङ दिन्छु पहिलोचोटि, दोस्रोचोटि लिखित वार्निङ दिन्छु, तेस्रोचोटि म फायर गरिदिन्छु। त्यही नियम हो होइन, सबैको त्यही हो।
हुन्छ।
हिजो हामीले अर्कोसँग काम गर्दा हामीलाई त्यो कुरा लागु हुन्थ्यो, आज हामीले अरूलाई काम गराउँदा पनि त्यो कुरा लागु हुन्छ।
हो।
र समय चिन्न पाइयो, सिस्टम चिन्न पाइयो, त्यहाँ राम्रो गरे राम्रो हुँदो रहेछ भन्ने कुरा, त्यो चिज यो देशमा गर्न सक्ने हो भने यो देश प्राकृतिक हिसाबले जुन स्वर्गको टुक्रा हो कि यो त हामीले नबुझेर मात्रै हो। यो देशलाई त यस्तो बनाउन सकिन्छ नि, आफैमा स्वर्गको टुक्रा हो, यसलाई अझै व्यवस्थित बनाएर यसरी यो देशलाई माथि पुर्याउन सकिन्छ भन्ने चाहिँ फिल हुन्छ। र त्यो कुरा चाहिँ त्यो चिज, त्यहाँको सिस्टम, त्यहाँको अनुशासन, त्यहाँको काम गराई, त्यहाँका मान्छेहरूको त्यो लगनशीलता यो देशमा भइदिया भए कस्तो हुन्थ्यो होला, त्यो मलाई चाहिँ त्यो फिल हुन्छ।
जस्तो तपाईँको त बाध्यता थियो होला त्यति बेला होइन, अहिले त रहरले हो कि लाइनै लागेको छ नि हो कलाकारहरूको विदेश अमेरिका जाने।
अहिले चाहिँ हो, अहिले चाहिँ मैले कुनै पनि कलाकार वा कुनै पनि वैज्ञानिक, डाक्टर, प्रोफेसर कसैलाई पनि विदेश किन गयो भनेर मैले क्वेसन किन गर्दिनँ भने, जस्तै म उदाहरण दिन्छु, एउटा डक्टर नेपालमा भयो भने उसको अहिले मलाई लाग्छ सरकारी स्केल भनेको 60,000को एराउन्डमा छ।
त्यही त्यही
महिनाको 60,000 रुपियाँ तलब खाएर त्यो डक्टरले उसले पढ्दाखेरि लगानी गरेको 50-60 लाख कहिले उठाउने, उसले आफ्नो परिवार कसरी चलाउने, त्यसै गरेर हरेक क्षेत्रको कुरा गरौँ।
चलाउने
त्यही डक्टर यहाँबाट चाहिँ युके गयो भने चाहिँ केही नभए पनि होइन, उसले चाहिँ वर्षमा यो यहाँको भन्दा 20औँ गुणा बढी कमाउँछ।
कमाउँछ
अमेरिकामा गयो भने त्यही डक्टरले यहाँको 50-60 हजार तलब खाने डक्टर अमेरिकाको त्यहाँ गएर रेसिडेन्सी पास गरेर त्यहाँ चाहिँ डक्टरको जब पाउने बित्तिकै ऊ चाहिँ $3 लाख वर्षको तलबमा सुरु गर्छ। $3 लाख भनेको कति भयो? करिब करिब 4.5 करोड भयो।
करोड भयो।
4.5 करोड अमेरिकामा कमाउने डाक्टर नेपालमा त्यसले चाहिँ कति कमाउने भयो? 60,000 हिसाब गऱ्यौँ भने पनि 12 छक्का 72, 7,20,000।
20,000
7,20,000 भर्सेस 4.5 करोड, तपाईँ कुन चाहिँले रोज्नुहुन्छ?
रुनुहुन्छ।
त्यो त यो देशका शासकहरूले सोच्नु पर्यो नि, यो देशका शासकहरूले बुझ्नु पर्यो नि।
हो, बुझ्नु परेन।
अनि भोलि तपाईँले यहाँ बसेर गर्ने पत्रकारिता गर्दा तपाईँले जे चाहिँ चिज तपाईँले आर्जन गर्नु सक्नुहुन्छ त्यो कुरा तपाईँ विदेशमा जाँदाखेरि तपाईँले धेरै गर्नु सक्नुहुन्छ, तपाईँ पनि त आकर्षित हुनुहुन्छ, त्यो स्वाभाविक हो।
स्वाभाविक
तर यी सबै कुराका बावजुद मैले भन्नुपर्ने कुरा के छ भने, मैले संसार घुम्दाखेरि एउटा कुरा मैले चाहिँ नेपालीहरू जति पनि एनआरएनहरू बाहिर देख्छु, रहरले भन्दा कहरले गएका नेपालीहरू बढी छन्। बाध्यता छ, व्यवस्था छ, यो देशको कुशासन, यो देशको भ्रष्टाचार, यो देशको व्यथिति, यो देशका शासकहरू, यो देशको लोकतन्त्रलाई जसरी लुटतन्त्रमा परिणत गरिएको रिजल्ट आज चाहिँ त्यो राम्रा मान्छेहरू पलायन भइरहेको अवस्था हो। त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन। कुनै पनि देशमा हेर्नुहोस्, राम्रो अवसर पाए मान्छे अर्को जम्प गर्छ कि अर्को ठाउँमा जान्छ। म गुल्मीमा जन्मेको मान्छे आज म गुल्मी छैन नि, गुल्मीबाट म बुटोल झरेँ, बुटोलबाट काठमाडौँ झरेँ, काठमाडौँबाट म अमेरिका गएँ।
छैन। काठमाडौँ आउनु, काठमाडौँ
राम्रो अवसरका लागि जहाँ पाइन्छ जाने हो, होइन?
जहाँ पनि पाइन्छ, सही कुरो हो।
त्यो स्वाभाविक प्रक्रिया हो, मलाई त्यस्तो लाग्छ।
चुनौती पनि त होला नि दाइ यसरी जाँदाखेरि नेपाली कलाकारलाई।
चुनौती त कति छन् कति छन्। अब कलाकारहरूको अझ तपाईँले लास्ट प्रश्नमा सोधे चाहिँ अबको 5 वर्षभित्र लेखेर राख्नुहोस्, अबको 5 वर्षभित्र बाँकी रहेका कलाकार, चाहे चलचित्रका बन्नुहोस्, चाहे गीत सङ्गीतका बन्नुहोस्, चाहे जुनसुकै क्षेत्रको सर्जक, यहाँबाट पाएसम्म, भएसम्म, सकेसम्म सबै विदेश पलायन हुने देख्छु मैले। किनभने यहाँ बसेर जब राम्रो एउटा परिवार पाल्ने विकल्प देख्दैन, उसले त आफ्नो विकल्प त सोच्नुपर्ने हुन्छ। र 5 वर्ष पछाडि त म त यो पनि देख्छु कि नेपालमा कुनै कार्यक्रम आयोजना गर्नु पर्यो भने विदेशबाट नेपाली कलाकारहरू बोलाएर यहाँ कार्यक्रम गर्नुपर्ने दिन आउन सक्छ, मलाई त्यस्तो लाग्छ।
कलाकार यो विदेशमा बस्नेहरूले विदेशमा बसेको समय चाहिँ स्वदेशको चिन्ता बढी गरेर देखिन्छ नि। स्वदेशको माया चाहिँ विदेशमा भएपछि बढी लाग्दो रहेछ कि क्या?
कस्तो गम्भीर कुरा गर्नुभयो तपाईँले। जबसम्म देश छोडिँदैन नि तबसम्म देश बुझिँदैन। जबसम्म आफ्ना आमा बाउ आफ्नो साथमा हुन्छन् बाउआमा बुझिँदैन। जबसम्म श्रीमती तपाईँसँग तपाईँको घरमा सँगसँगै हुनुहुन्छ श्रीमती बुझिँदैन।
महत्त्व बुझिँदैन भनौँ न है।
श्रीमतीलाई माइत पठाउनुहोस्, म तपाईँलाई सानो उदाहरण दिन्छु। श्रीमतीलाई माइत पठाउनुहोस्, तपाईँ एक हप्ता बिताएर हेर्नुहोस्, त्यसपछि तपाईँ श्रीमती के रहेछ, भान्सा श्रीमती रहेछ, सरसफाइ श्रीमती रहेछ, साथी श्रीमती रहेछ, आधा अर्धाङ्गिनी श्रीमती रहेछ, हर चिज फिल गर्दै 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 जानुहुन्छ क्या तपाईँ। त्यस्तै देश जब छोडिन्छ नि, देश छोडेपछि ओ my God, देश के रहेछ, आफू जन्मेको माटो के रहेछ, आफ्नोपन के रहेछ, आफ्ना मान्छेहरू के रहेछन्, साथीभाइ के रहेछ, समाज के रहेछ, जन्मेको, हुर्केको, खेलेको, बढेको हर चिज कसरी याद आउँदो रहेछ त्यो देश छोडेपछि थाहा पाइन्छ। तपाईँले पनि, मैले पनि, अर्कोले पनि, अर्कोले पनि। र मैले देश तब बुझेँ जब मैले देश छोडेँ। नडाँडी भन्नुपर्छ, म देश हुँदासम्म मैले देश बुझेको छु भनेको थिएँ, तर मैले के पनि बुझेको रहन्छु। अहिले बल्ल मैले देश बुझेँ, अहिले बल्ल मैले आफ्नो माटो बुझेको छु। यो चाहिँ सबैले अहिले बाहिर भएकोले भन्ने चाहिँ यही बढी माया लाग्छ, बढी माया लाग्छ।
बाहिर बसेपछि माया बढी माया लाग्छ होइन। अनि राजनीतिक टिप्पणी पनि बढी हुन्छ विदेशमा बस्नेबाट, यहाँको पनि बेला बेला हुने गर्छ।
अब यस्तो हुन्छ कि हो, राजनीतिक टिप्पणीको कुरामा के छ भने अब हुन त सबैको एउटै स्तर हुँदैन, पढे लेखेकादेखि लिएर राजनीति बुझेकादेखि लिएर उनीहरूले गर्ने टीका टिप्पणीको स्तर एउटा हुन्छ, एउटा अब अलिकति नबुझिकन गर्ने हचुवाको भरमा गर्ने चाहिँ अर्को हुन्छ।
होला।
विदेशमा बस्नेहरूले यहाँको राजनीतिक आलोचना गर्नुको एउटा कारण के हो भने उहाँ सबै सिस्टममा छ, उहाँ सबै राम्रो छ होइन, हर कुरा चाहिँ सुशासन देखिरहेछन् नि। अनि यहाँको त्यो कुशासन, यहाँको भ्रष्टाचार, यहाँको बेथिति, यहाँको त्यो जम्मै त्यो सबै चिज अस्तव्यस्त देख्दाखेरि ठ्याट त्यो मान्छेलाई कस्तो हुँदो रहेछ भने हेर मेरो देशमा यति यस्तै भइदिया भयो भनेपछि त्यो आक्रोशले लेख्दो रहेछ क्या मान्छेले।
त्यो आएर यहाँ आएर सिकाउन नि त सकिन्थ्यो होला नि।
यहाँ त तपाईँलाई अर्को रमाइलो कुरा भन्छु म अमेरिकामा ड्राइभ गर्दाखेरि कुनै एउटा ट्राफिक नियम मैले मिच्दिनँ, कुनै एउटा ट्राफिकको कुनै पनि त्यहाँ जे अमेरिकाको नियम छ म त्यो हर चिजलाई पालना गरेर म गाडी ड्राइभ गर्छु। तर मैले यहीँ नेपालमा आएर गाडी ड्राइभ गर्दा यदि मैले अमेरिकाकै जस्तै मैले फलो गरेँ भने म त मेरो गाडी त अगाडि बढ्नै सक्दैन, म त त्यही बाटो रोकिएको रोकिए हुन्छु कि।
जाँदा जाँदै
यस्तो अस्तव्यस्त छ कि यहाँ सिस्टममा ढाल्नकै लागि गाह्रो छ। सिकाउने कुरा हामीले सिकाउने भन्दा हामी बाहिर बसेर ठुला कुरा गऱ्यो भन्ने हुन्छ, अन्यथा नमान्नु होला दर्शक महानुभावहरू। मैले सिकाउनु खोजे होइन, म सिकाउने हैसियत म राख्दिनँ, म त एउटा सामान्य भुइँ मान्छे। म भुइँ मान्छेले गर्ने कुरा के हो भने बाहिरका मान्छेहरू पनि आएर यहाँ चाहिँ जब ए बाबा एउटा कुरामा व्यथिति भए पो त्यसलाई चाहिँ सुधारौँ भन्न सकिन्छ। हर चिज तपाईँ मोटरसाइकल लिएर बाटो हिँड्नुहोस् त्यस्तै छ, गाडी लिएर हिँड्नुहोस् त्यस्तै छ, पैदल हिँड्नुहोस् त्यस्तै छ, जम्मै न पैदल यात्रुलाई नियम लागेको छ, न गाडी चलाउनेलाई नियम लागेको छ, न कसैलाई लागेको छ। अनि ए जम्मै हर चिजमा त्यही छ क्या, हर चिज हर क्षेत्रमा त्यस्तै अस्तव्यस्तता छ होइन, दुरुपयोग छ। अघि अब हाम्रै मिडियाका कुरा गर्नुहुन्छ भने हाम्रा मिडिया क्षेत्रका साथीहरू पनि, पत्रकार साथीहरू पनि कोही असाध्यै राम्रा जेन्युन पत्रकारहरू, राम्रो पत्रकारिता गरिरहेका साथीहरू, उहाँहरूप्रति म गर्व गर्छु। तर पत्रकारिताका नाममा कस्तोसम्म हुन्छ यहाँ देख्नु भएको छ नि।
कतिसम्म छ हो नि।
अनि अहिले त मिडिया भनेको छ एउटा चाहिँ फोनको क्यामेरा बोकेको छ, हिँडेको छ, अनि त्यहाँ चाहिने नचाहिने लोग्ने स्वास्नीका झगडा, बाउ छोराका झगडा, आमा छोराका झगडा होइन, गर्लफ्रेन्ड र बोयफ्रेन्डको झगडा बनाएको छ, त्यहाँबाट के बनाएको छ, भाइरल बनाइदिएछ। हुँदा हुँदै आज हामी नेपाली ब्रोहरू उत्पादन गर्ने थियो क्या, त्यो अस्ति एउटा हत्या गर्यो नि श्रीमतीको, त्यो नेपाली ब्रो उत्पादन गर्ने कारखाना जस्तो भयो कि भएन?
समाप्ति हो त नि, हो नि, भयो भयो,
यो त दुःख लाग्दो कुरा हो नि, यो त हामीले स्वीकार गरौँ अथवा नस्वीकार गरौँ, यो त यथार्थ हो नि।
हो,
मिडिया भनेको छ त्यो सबभन्दा बढी चाहिँ जो मान्छे त्यो चाहिँ जसको नलेज छैन, जसको ज्ञान छैन, जसलाई केही थाहै छैन, जसले विकृतिका कुरा गरेको छ, जसले चाहिँ आफ्नो परिवार दुनियाँको कुरा गरेको, त्यही मान्छे हाइलाइट छ। Nepali bro, Nepali bro, Nepali bro हुँदा हुँदै श्रीमती मार्यो। त्यो बनाउने पनि यहाँ पत्रकार भन्नेहरू, मिडियाकर्मीहरू, हाम्रा साथीभाइहरू भन्नेहरू छन् नि।
छन् छन् छन्।
कस्तो लाज लाग्ने कुरा हेर्नुहोस् त। तर ती बिगार्नेहरूलाई मात्र हेरेर समग्र मिडिया क्षेत्रको मूल्याङ्कन गर्न सकिँदैन। मिडियामा पनि बहुत राम्रा राम्रा पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति त म गर्व गर्छु। र गलत गर्नेहरूको यहाँ यति सङ्ख्या बढ्दैछ, त्यो चाहिँ असाध्यै दुःख लाग्दो कुरा।
सही गर्ने भन्दा गलत गर्नेहरूको सङ्ख्या बढी छ होइन।
एब्सोल्युटली हो
अब अहिले पछिल्लो समय राजनीतिमा नयाँ शक्तिहरू देखा परेका छन्, युवाहरू आउनु भएको छ, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो। कुबेर चाहिँ पुराना काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी दलहरू धेरै असफल भएको कुरा कसैबाट लुकेकै छैन। म त बाहिर छु, परदेशमा छु, मैले भोट हालेको पनि होइन, म कसैको समर्थक वा कसैको विरोधी पनि होइन, म स्वतन्त्र कलाकार, स्वतन्त्र पत्रकार। अघि मलाई के लाग्छ भने जनताले अति भएर आफ्नो मत परिवर्तन गरे, मत त परिवर्तन गरे, मत परिवर्तन गर्दा जनताको जे आकाङ्क्षा थियो नि, आज यो नयाँ जुन शक्तिहरू सरकारमा आएका छन्, जसरी एउटा मेच्युरिटी देखिनु पर्थ्यो, जसरी एउटा परिपक्व ढङ्गले काम गर्नु पर्थ्यो, जसरी हामीले अपेक्षा गरेका थियौँ, तपाईँ हाम्रो अपेक्षा, जनताको अपेक्षा, देश विदेशको अपेक्षा, जुन एउटा राम्रो चाहिँ हामीले जुन एउटा आशा गरेका थियौँ नि, त्यो आशामा कता कता थोरै बादल मडारिरहेको पनि मैले देखिरहेको छु। त्यो म आफूले पनि महसुस गरिरहेको छु, अन्यथा नमान्नु होला।
अच्छा।
यसको अर्थ हिजोका ती चाहिँ लामो समयसम्म शासन गरेका भ्रष्टहरूसँग तुलना गरेको होइन। अहिले भर्खर आएको तिन महिनाभन्दा अलिकति बढी भएको छ।
भएको छैन।
अहिले धेरै हामी अझै मूल्याङ्कन गर्ने समय आएको छैन, अलिकति समय दिउँ। तर बिहानीले दिउँसो देखाउँछ।
19 हजुर।
बिहानी चाहिँ अझै क्लियर हुनुपर्थ्यो, योभन्दा अझै राम्रो हुनुपर्थ्यो, अझै व्यवस्थित हुनुपर्थ्यो, अझै अनुशासित हुनुपर्थ्यो। प्रधानमन्त्रीदेखि मन्त्रीदेखि होइन, रुलिङ पार्टीका सांसदहरूदेखि लिएर प्रतिपक्षसम्म सबै जिम्मेवार भएको, अनुशासित भएको, ती विगतका मिस्टेकहरूबाट पनि पाठ सिकेर देशलाई अगाडि गति बढाउने उसमा गएको देख्न हामीले जुन अपेक्षा गरेका थियौँ, त्यो अपेक्षाकृत चेन्जेस अझै महसुस भएको छैन। हुन त सर्ट पिरियडमा धेरै अहिले नबनाउँ, आशा गरौँ राम्रो होस्।
नभनौँ।
र म चेतावनीका साथ भन्छु, यदि यी नयाँ भन्नेहरू फेल भयो भने, यदि यिनीहरूले राम्रो गर्न सकेनन् भने, यदि यिनीहरू पनि हिजोका जस्तै भयो भने, हिजोका पुराना जस्तै यिनीहरू पनि बदनाम भयो भने देशले फेरि अर्को 30 वर्ष दुःख पाउनेछ। हामी सबैको सत्ता पक्षदेखि लिएर विपक्षदेखि लिएर अरू दलहरू सबैको चेतना खुलोस्, हामी कामना गरौँ सबैको चेत खुलोस्। 46-47 भन्दा अगाडिको कुरा छोडिदिउँ, धेरै पुरानो भइसक्यो। 46-47 पछि 83सम्म हामी आइसक्यौँ। यो यत्रो लामो समयसम्म हामीले देशलाई जसरी प्रयोगशाला बनायौँ नि, त्यो प्रयोगशाला अब बन्नु हुँदैन। प्रधानमन्त्री पनि जिम्मेवार हुन्, मन्त्रीहरू जिम्मेवार हुन्। अहिले जस्तो आलो काँचोपन देखिरहेछ, अलिकति हावा जुन देखिरहेछ नि, जस्तो प्रकारको हावा चलिरहेको हामी देखिरहेछौँ, मेच्युरिटी छैन, मेच्युरिटी छैन, मेच्युरिटी भएन, भएन नै।
छैन।
अब नभएको कुरालाई भयो भन्न सकिएन।
भएन, भएन।
मेच्युरिटी भइदियोस्, तपाईँहरू सफल हुनुहोस्। नयाँहरू कृपया तपाईँहरूलाई फेल हुने छुट छैन, हामीले भन्ने यति हो।
यो एनआरएनले नेपालको विकासमा चाहिँ पैसा मात्र लगानी मात्र गर्ने चलन छ अहिले धेरै जस्तो होइन। प्रविधि नै भित्राउन सकिन्न र सिपै भित्राउन नि सकिन्थ्यो होला नि एनआरएन मार्फत।
अहिलेको सरकारले जुन अहिले एनआरएनहरूलाई अलिकति सकारात्मक रूपले हेर्ने भनेर जे कुरा भनिरहेको छ, कानुन बनाओस्। विदेशमा भएका नेपालीहरू हेर्नुहोस् त, आफ्नो म तपाईँलाई मेरो उदाहरण दिउँ। म चाहिँ नि, म बाहिर बस्ने, म एनआरएन हुने, म गैर आवासीय नेपाली हुने, बाहिरको मान्छे आएर यो देशमा निःशुल्क भिसा पाउने, अनि चाहिँ बिहे गरेको एक वर्ष पनि पर्खिनु नपर्ने, तुरुन्तै नेपाली नागरिकता पाउने, ऊ कहिले चाहिँ नि गैर नहुने, कस्तो भेद छ हेर्नुहोस् त।
नहुने।
हामीले आफ्नै नेपालीहरूलाई, आफ्नै दाइभाइ, आफ्नै छोराछोरी, आफ्नै चाहिँ नि आफ्नै दिदीबहिनीहरूलाई विदेश लखेटेर अहिले अर्को मान्छेहरूलाई प्रश्रय दिइरहेछौँ कि यसरी चाहिँ एनआरएन आकर्षण गर्न सकिँदैन।
दिदीबहिनीहरूलाई प्रोत्साहन दिइरहेछौँ। हो। हजुर।
सरकार अलिकति सरकारमा बस्नेहरूले ध्यान दिए र राम्रो कानुन बनाइदिए भने र एकपटकको नेपाली सधैँको नेपाली जुन साँच्चै व्यवहारमा त्यो कार्यान्वयन भयो भने र नेपाली नागरिकताको निरन्तरता नभएसम्म पूर्ण रूपमा एनआरएनहरू आकर्षण हुने ठाउँ छन्। किनभने जसले पनि त सेक्योर त आफ्नो त सेक्युरिटी त खोज्छ नि, होइन र?
खोजिहाल्छन्।
त्यो चाहिँ छैन। तर त्यति मात्रै भइदियो भने र विदेशमा कमाएको धन यहाँ ल्याएर लगानी गर्दा सुरक्षित छु भन्ने महसुस गर्ने हो भने सरकारले आह्वान गर्ने बित्तिकै यहाँ चाहिँ थामी नसक्नुहुन्छ र विदेशमा रहेका नेपालीहरूले ल्याएको रेमिट्यान्स सँगसँगै कमाइबाटै यो देशलाई धेरै माथि पुर्याउन सकिन्छ। मलाई त्यसो लाग्छ।
मेन कुरा सुरक्षै नदेखेर हो।
सुरक्षा नदेखेरै हो।
जस्तो अमेरिका बस्दा चाहिँ धेरै कुरा नेपालको चाहिँ के के कुरा मिस गर्नुहुन्छ, बढी मिस गर्ने कुरा के हो?
नेपाली माटो, त्यो माटोको जुन सुगन्ध हुन्छ नि, त्यो माटो यहाँको हरेक चिज मिस हुन्छ।
मिस हुन्छ।
त्यहाँ के छैन? त्यहाँ सुख सुविधा छ, घर गाडी दुनियाँदारी, काम गरेपछि पैसाको केही कमी हुँदैन। तर सबै चिज भएर पनि खुसी भन्ने चिज पाउनको लागि म देशै यही माटो सम्झनुपर्छ, म यहीँ आउनुपर्छ।
यो देशमा खुसी छ, खुसी चाहिँ यो देशमा मिल्छ होइन?
हो हजुर,
भनेपछि अब यो देशै छोडेर जाने युवाहरूको पनि ताती छ नि त, त्यसलाई देख्दा पनि त दुःख लाग्छ होला यहाँलाई।
असाध्यै दुःख लाग्छ। मैले त एयरपोर्टका भिडहरू हेर्छु, म आउँदा जाँदा यहीँ डोमेस्टिक मैले फ्लाइटहरू गर्दाखेरि पनि एयरपोर्टमा जुन भिड देख्छु मैले, बाहिर जानेहरूको ताती, असाध्यै दुःख लाग्छ। हुन त म आफै बाहिर छु, म बाहिर भएको मान्छेले मैले चाहिँ त्यो कुरा गर्दाखेरि आफै बाहिर बसेर ठुलो कुरा गर्छस् भन्ने कुरा हुनसक्छ, तर म जस्तै मेरो कुनै पनि नेपाली दाजुभाइ विदेशी हुनु नपरोस्, म त्यो कामना गर्छु। कसैलाई विदेश जान नपरोस्, यही देशमा यहीँ केही गरेर आफ्नो परिवारका साथ हाँसी खुसी बस्ने व्यवस्था, त्यो प्रकारको सुशासनका लागि सरकारको ध्यान आकर्षण होस्, सबै सम्बन्धित पक्षहरूको ध्यान आकर्षण होस्। तपाईँलाई एउटा अचम्मको कुरा सुनाइदिउँ। सिन्दुरे जात्रा चलचित्रको सुटिङको क्रममा हामी पर्वत जिल्ला र स्याङ्जा जिल्लाको सीमा क्षेत्र आर्थर गाउँ डाँडा खर्कमा पुग्यौँ। यति राम्रो गाउँ छ त्यहाँ। त्यो गाउँमा घरमा या त श्रीमती मात्रै छन् या त श्रीमान र श्रीमती बुढाबुढी मात्रै छन्। त्यसै हरेक घरमा कुकुर पालेका छन् है। मैले अस्ति भिडियो पनि बनाएर हालेको थिएँ, तपाईँले हेर्न पाउनुभयो कि भएन, मेरो फेसबुकमा मैले त्यो अपलोड गरेको छु।
मैले हेर्छु हजुर।
एकजना महिला पसल गरेर बस्नुभएको एकजना महिला हुनुहुँदो रहेछ, उहाँकोमा हामी चिया खान गयौँ। कुकुर पनि छ, बिरालो पनि छ, कुकुर पनि दुईवटा छ। अनि मैले उहाँलाई सोधेँ, दुई दुईवटा कुकुर पाल्नु भएको छ, बिरालो पनि छ, अनि गाउँभरि कुकुर भुक्छन्, रातभरि हामीलाई सुत्न पनि सुत्दाखेरि पनि हामीले कुकुर भुकेको सुनिरहेछौँ, एकदमै यस्तो यस्तो किन दिदी भनेर सोधेको। त्यो दिदीले यस्तो यस्तो त्यो मन छुने चाहिँ वेदना सुनाउनु भयो। ए हजुर, मैले त यिनी कुकुरहरूसँग कुरा गर्नुपर्छ, मैले यी बिरालोसँग कुरा गर्नुपर्छ, मेरो श्रीमान बाहिर, मेरो छोराछोरी बाहिर, मैले यो कुकुर राखिनँ भने, यो बिरालो राखिनँ भने मैले कोसँग कुरा गर्ने?
बाहिर छोराछोरी बाहिर बाहिर गाउँ सुरक्षा कसले दिन्छ?
अनि रातिमा यहाँ बाघ लाग्छ, दिउँसोमा बाँदर लाग्छ, अनि मलाई साथी चाहिएन, चोरै लाग्छ, अनि मलाई साथी चाहिएन, यिन त मेरो छोराछोरी भनेकै यिनै कुकुर र बिराला त हुन् नि भनेर।
सुरक्षाको पनि कुरा होला। चोरै लाग्यो,
ओ my God, त्यो कुरा झ्याप्प सुन्दाखेरि हल्का रूपमा लिनुहोस् केही पनि छैन, तर त्यो कुराभित्र लुकेको कथा आज हरेक गाउँ गाउँहरूमा छ। त्यति मात्रै होइन, अहिले गाउँ मेरो यहाँ अहिले काठमाडौँ जहाँ मेरो घर छ, मेरा छिमेकीहरूका घरहरू देख्छु बुढाबुढी मात्र छन्, छोराछोरी कोही पनि छैन। गाउँको किन कुरा गर्ने, सहर यस्तो भइसक्यो, बाबुआमा छन्, बुढाबुढी छन्, अथवा श्रीमती छन्, अथवा चाहिँ कोही छन्, अथवा अहिले त श्रीमान घर छ, श्रीमती पनि बाहिर जाने सुरु भएको छ।
सहरै हालत यस्तो छ।
घरहरू खाली खाली छन्, सटरहरू खाली खाली छन्, उद्योग थपिएको सुन्नु भएको छ, व्यापार थपिएको सुन्नु भएको छ, बन्द हुने क्रम, कस्तो दुःख लाग्दो कुरा। यो चिजले चाहिँ साह्रै मन छुन्छ, तर गर्ने कि म एउटा व्यक्ति हुँ, मैले मात्रै भनेर मैले चेन्ज गर्न सक्दैन।
फेरि राज्यको निकायमा हुनुहुन्न होइन?
राज्यको निकायमा छैन, मैले बोलेको कुरा सरकारले सुन्छ सुन्दैन त्यो म भन्न सक्दैन होइन। यी धेरै कुराहरूले असाध्यै दुःख पनि लाग्छ।
जस्तो देश समाज प्राय कलाकारले बुझेको हुन्छ भनिन्छन् होइन?
हो
अब अहिले त देशको नेतृत्वमा कलाकारै हुनुहुन्छ होइन?
हो।
कलाकार पलायनको लागि यो सरकारले के गर्दै भने चाहिँ कलाकारको पलायन रोकिन्छ जस्तो लाग्छ यहाँलाई?
अब सुशासन, त्यो सुशासनभित्र कलाकार पनि पर्छ, पत्रकार पनि पर्छ, प्रोफेसर पनि पर्छ, डाक्टर पनि पर्छ, अरू प्रोफेसनलहरू पनि पर्छन्, वैज्ञानिक पर्छन्।
शासन
यो देशमा अलिकति सुशासन र विधिको शासन, विधिको शासन मात्रै भइदिने हो र यहाँ केही गरेर खाने वातावरण हुने हो भने यो विदेश हुने पलायन हुने क्रम एकदमै रोकिन्छ। त्यो कलाकार मात्रै होइन, हरेक क्षेत्रमा त्यसको असर हुन्छ र सरकारमा बस्नेहरू, अहिलेको सरकारमा जो जो हुनुहुन्छ उहाँहरूको ध्यान जाओस् होइन। हिजो सत्तारूढ दलका सभापति रविजीले त हामी सरकारमा गयौँ भने 100 दिनभित्र हामी विदेशमा सूचना टाँस गरेर नेपालीहरूलाई फर्काउन सुरु गर्छौँ, यसो गर्छौँ उसो गर्छौँ भन्नुहुन्थ्यो।
फर्काउनु
हामी चाहिँ त्यो दिन पर्खिरहेका छौँ है रविजी, त्यो दिन हामी पर्खिरहेछौँ, बालनजी त्यो दिन हामी पर्खिरहेछौँ। र तपाईँहरूलाई फेल हुने छुट छैन है। विगतका जे जस्ता चाहिँ त्रुटिहरूबाट तपाईँहरूले जुन परिवर्तित भएर अहिले चाहिँ तपाईँहरू सत्तामा पुग्नु भएको छ, विगतका गल्तीहरू नदोहोऱ्याउन् र तपाईँहरूबाट ठुलो आशा छ जनतामा, त्यो आशालाई निराशामा परिणत गर्नुभयो भने तपाईँहरू त जानुहुन्छ जानुहुन्छ, देश फेरि अर्को 25-30 वर्ष 40 वर्ष फेरि पछाडि धकेलिनेछ। अब हामीले भन्ने यति हो।
जस्तो अब यो एआईकै कुरा गरौँ न, अहिले छुस्सो भएको थियो अलिकति एआई छौँ, एआईले यो सङ्गीत क्षेत्रमा चाहिँ चुनौती कति थपेको छ?
एकदमै अब त एआईले त अहिले त यस्तो भइसक्यो, हाम्रो एआईले चाहिँ नेपाली भाषा अझै पनि करेक्टली पढ्न सकिरहेको छैन, किनभने हाम्रो जनसङ्ख्या कम छ, नेपाली भाषा कमले युज गर्छौँ।
कम छ।
जहाँ जति भाषाका धेरै प्रयोगकर्ताहरू हुन्छन् त्यति छिटो एआईले लर्न गर्न पाउँछ र त्यो आधारमा उसले आफूलाई सुधार्दै गएर उसको डाटा ब्याङ्कलाई उसले चाहिँ परिमार्जन गर्न सक्छ, त्यसलाई चाहिँ अपडेट गर्न सक्छ र चाहिँ त्यति पर्फेक्ट हुन्छ, त्यति स्मार्ट हुन्छ एआई पनि। हामी नेपाली पनि चाहिँ अब नेपाली भाषा पनि छ तर अझै करेक्सन हुने क्रममै छ, अझै 2 वर्ष 3 वर्ष लाग्न सक्छ। त्यसपछि त अब त गीत सङ्गीतदेखि लिएर कलाकारितादेखि लिएर हरेक क्षेत्रमा एआईको भूमिका यसरी बढ्नेछ, यसरी बढ्नेछ। त्यो चुनौती पनि हो।
चुनौती पनि हो,
हामीले त्यसलाई चाहिँ अब के गर्नु पर्यो, त्यो चुनौतीलाई स्वीकार गरेर एआई उन्मुख हुनु पर्यो, हामी प्रम्प्ट इन्जिनियरिङ पढ्नु पर्यो अनि एआईलाई प्रयोग गरेर त्यो चिजलाई सदुपयोग गरेर हामीले चाहिँ राम्रो सिर्जनाहरू कसरी गर्ने, राम्रो चाहिँ बाटोमा अगाडि कसरी बढ्ने, अहिलेको चाहिँ वर्ल्डसँग कसरी होइन कम्पिट गर्ने, त्यो कुराहरू चाहिँ हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
अनुभव पर्यो, पढ्नु पर्यो। अबको लक्ष्य पनि केही छ कि, त्यस्तो सपना पनि केही छ कि दाइको?
सपनाहरू धेरै छन्। अब तपाईँसँगको अन्तर्वार्ताको क्रममा मैले ती सपनाहरू सबै पोखेँ भने मलाई लाग्छ अर्को 2-3 घन्टा जान्छ। धेरै सपनाहरू छन्, तर पनि सपनाहरूलाई विपनामा परिणत गर्ने कदमहरू चाल्ने क्रममा छु। हेर्दै जाउँ, आशा गरौँ यो देश राम्रो भइदियोस्। आशा गरौँ तपाईँ हामी जहाँ रहे पनि यो देशसँग, यो माटोसँग जोडिन पाऊँ, यो देशमा फर्किन पाऊँ, यो देशमा केही गर्न पाऊँ र बाहिर भएका म जस्ता करिब देशको 1/3 जनसङ्ख्या फर्किने वातावरण होस्। फर्किनै सकेनन् भने पनि उनीहरूलाई यसरी हामीले बाँधौँ कि ए तिमी एकचोटिको नेपाली सधैँको नेपाली हौ है, तिम्रो नागरिकताको निरन्तरता छ है, तिमी सबभन्दा पहिला नेपाली हौ है भन्ने कुरा यो देशको सुशासनले, यो देशको कानुनले, यो देशको संविधानले त्यो कुरा बोलिदियोस्, त्यो कुरा व्यवहारमा देखाइदियोस्, म त्यो कामना गर्छु।
अब लगभग कुराकानीको अन्तिममा नि आयौँ हामी, होइन?
हजुर,
यो सङ्गीतमा लाग्न चाहने नव प्रतिभाहरू जो सङ्गीत रोज्न चाहन्छन् उनीहरूको लागि चाहिँ के भन्नुहुन्छ?
अब मैले मेरा अग्रजहरूले जे गर्नुभयो त्यसबाट धेरै कुरा सिकेको छु। मेरा सहयात्रीहरू र मेरा अनुजहरूलाई पनि र अब आउने नयाँ पिँढीलाई पनि यो क्षेत्रमा आकर्षित हुन चाहने, चाहे गीत सङ्गीत भनौँ, चाहे कलाकारिता भनौँ, चाहे जुनसुकै विधामा आउन चाहनेहरूले आफूलाई अनुशासित, कर्मशील, धर्मशील होइन र सही बाटोमा हिँडाउनका लागि एउटा प्रतिबद्धता चाहिन्छ। क्षणिक, एकछिनको क्षणिक, एकछिन ऐन जुन भाइरलको कुरा भयो, एकछिन भाइरल बन्ने कुराले आफ्नो इमेज गुमाउनु हुँदैन।
भयो,
भाइरल होइन, लोकप्रिय हुने गरी काम गरौँ, कर्म गरौँ र त्यो कर्म गर्दाखेरि धर्मलाई चाहिँ विवेकलाई प्रयोग गरौँ।
काम गर्नुहोस्,
धर्मभन्दा ठुलो केही छैन। धर्म सँगसँगै कर्म बिना, फेरि कर्म बिनाको धर्मले पनि काम गर्दैन, धर्म बिनाको कर्मले पनि काम गर्दैन।
पनि काम गर्दैन।
कर्म र धर्मको कम्बिनेसन अनुसार अगाडि बढ्यौँ भने हामी अगाडि जान सक्छौँ, सफल हुन सक्छौँ, हामीले राम्रो गर्न सक्छौँ।
अगाडि
मलाई पूर्ण विश्वास छ।
राम्रो छ दाइ, यहाँले हाम्रो रातो पार्टीलाई समय दिनुभयो, होइन? यति धेरै राम्रो कुराकानी भयो।
हजुर
आगामी दिनमा पनि यस्ता कुराकानी फेरि गर्न पाऊँ, होइन? त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
कुबेरजी, तपाईँ सधैँ म नेपाल आएको बेला तपाईँले सम्झिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। रातो पार्टी अहिले अनलाइनहरूमा one of the leading online news होइन।
हुन्छ।
रातो पार्टी सिङ्गो परिवारलाई, जीवेन्द्रजी, हाम्रो दीपक गेवालीजीदेखि लिएर सबै यसका सहकर्मी, सबै टिमप्रति म आभारी छु। र आज जुन तपाईँले मलाई रातो पार्टीको स्टुडियोमा निम्ताएर आफ्ना कुराहरू व्यक्त गर्ने, आफ्ना अनुभवहरू सेयर गर्ने, तिता मिठा कुराहरू गर्ने जुन अवसर प्रदान गर्नुभयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँसँगको यो अन्तर्वार्ताको क्रममा यदि मैले कहीँ कतै केही त्रुटि गरेको छु भने, मेरो चाहिँ कुनै गल्ती कहीँ कतै कमजोरी देख्नुभयो भने दर्शक महानुभावहरू तपाईँहरूसँग पनि म क्षमा याचना गर्छु र तपाईँलाई धेरै धेरै धन्यवाद।
अब जाँदा जाँदा एउटा सानो गीत पनि सुनौँ त दाइको मुखबाट।
सय काटिएकी हजुरआमा मेरै बाटो हेर्छिन् अरे, सय काटेकी हजुर आमा मेरै बाटो हेर्छिन् अरे, रोगाएकी बुढी आमा फोनमा भन्छिन् आइज भरे। यस्तै यस्तै धेरै गीतहरू छन् र त्यो गीतको यो टुक्का राख्दै मेरो युट्युब च्यानल रामप्रसाद खनाल युट्युब च्यानलमा गएर तपाईँले मेरा अरू पनि गीत सङ्गीतहरू, अरू पनि सिर्जनाहरू सुन्न हेर्न सक्नुहुनेछ। र यो अवसरका लागि तपाईँलाई फेरि पनि धन्यवाद। कुबेरजीको जय होस्, रातो पार्टीको जय होस्। Thank you so much.
नमस्ते दाइ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।